भेट्नलाई आउनु है जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी।
यो युगकै अब one of the beautiful hot लेडीसँग hot सिटमा बस्दा तपाईँलाई कस्तो भइरहेछ, जनता जान्न चाहन्छन्।
राम्री होइन, बहुत राम्री।
उहाँले सबै
होइन, मलाई गर्मी भइसक्यो।
अहिले चाहिँ गर्मी भइसक्यो। हाँस्नमा, रमाइलो गर्नमा, नचाउनमा र गाउनमै सिरियस हुनुपर्ने भएर त्यो सिरियसको अर्थै हामी जति धेरै रोमान्टिक भयौँ हाम्रो जबको लागि त्यही सिरियसनेस।
चेलीहरूको फेस्टिभलको टाइम हो, तिज आइरहेछ होइन, यो परदेशमा पनि घर देशको याद आउँछ, कति कुरा हुन्छ। त्यसो भए माइती घुमाइदिउँ।
मैले मेरो काम पनि गर्नुपर्ने हुन्छ, फेरि यहाँ मेरो भूमिकै हुँदैन, मैले फुटेजै पाउँदैन, मलाई पनि खिच्नु होला कृपया।
खासमा मैले बोल्न नपाएको धेरै भएको थियो कि
जसरी भन्दाखेरि पो सजिलो छ, एकदमै स्ट्रङ भयो, गाली खाएर स्ट्रङ भयो, त्यस्तो केही पनि होइन।
ए
एक्सपेक्ट नगरेको चिज हो त्यो गालीहरू पनि, त्यो ताली पनि एक्सपेक्ट नगरेको चिज हो। ए ज्योति मगरले अमेरिका टुर गरेर अमेरिकामा गीत गाएर त्यसले संस्कृति जोगाउने, ए तैँले यस्तो भन्ने भनेर त्यो मान्छेको अब्जेक्सनहरू आउँछ कि उहाँहरूले चाहिँ कस्तो खालको जनरलाई हेर्नुहुन्छ अथवा कस्तो खालको ट्रेन्डलाई पछ्याउनुहुन्छ भन्ने कुरा जहिले पनि दर्शक श्रोतामै जान्छ कि त्यही गीतहरू उहाँले मन पराइदिइरहनु भएको छ र ती रोमान्टिक गीतहरू हिट भइरहेका छन् होइन।
एक्ज्याक्टली। हो हो
म चाहिँ त्यसलाई भल्गर भन्दिनँ, रोमान्टिक भन्छु होइन। हामी जति त्यो ग्ल्यामर्सलाई हामी कहिले भल्गरको नाम दिइरहेछ, कहिले विकृतिको नाम दिइरहेछ, कहिले के के दियो, अनेकन नाम दिइरहेको छ, तर मान्छेलाई मनपर्छ किनभने ग्ल्यामर भनेको एउटा ब्युटी हो कि होइन।
हो हो। ग्ल्यामर्स त तपाईँको ती गीतहरू पनि थिए नि।
त्यो हर मान्छेलाई हजुर
अब ग्ल्यामर्सको परिभाषा तपाईँ कसरी गर्नुहुन्छ मलाई थाहा छैन, तर त्यो उइमुलाको सिन्की, जिम्माल बाउको छोरी, तिनीहरू पनि ग्ल्यामर्स गीतमै पर्छ नि, रोमान्टिक गीतमै पर्छ नि, होइन र?
हजुर हजुर त्यस्तै भन्नुहुन्छ उहाँहरूले चाहिँ। हजुर हजुर।
होइन र?
ए सुनिहालौँ न, त्यो पनि आइहाल्यो नि त।
विनोदजीलाई हटाएर अर्को चाहिँ ठ्याक्कै 25 वर्षको मान्छे कुनै कोही बिहा नभएको बच्चा नभएको मान्छेलाई म राख्थेँ। लेस्बियन चाहिँ होइन म, बाई the way होइन, तर हुन मलाई कस्तो ब्युटिफुल लाग्छ क्या मलाई।
कान्तिपुर टेलिभिजनमा भएको एउटा विवादको विषयलाई लिएर तपाईँको विचार के छ?
हजुर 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 हजुर। नर्मल्ली हामी वुमेनहरूको बानी भनेको चाहिँ गसिप गर्ने बानी हुन्छ क्या, त्यो मेरो पनि छ। हामी केटी मान्छे केटी मान्छेबाटै पीडित छौँ होइन।
त्यो चाहिँ एकदमै म एग्री छु एकदम त्यो विषयमा हो, किनभने मैले पनि एकदमै भोगेको।
म चाहिँ त्यही नै भन्छु। हजुर हजुर।
धमलाजीको प्रोग्राम नचलेर तपाईँ त्यहाँ जानुहुन्छ अथवा तपाईँ नचलेर त्यहाँ जानुहुन्छ, के हो यो जनताको प्रश्न हो। ज्योतिजी, तपाईँको नेल मन पर्यो मलाई,
धन्यवाद।
भर्खर गरेको जस्तो, भर्खर नेल गरेर आउनुभएको जस्तो स्मेल आइरहेछ, भर्खरै गरेर आएको हो।
हजुर, भर्खरै गरेर आएको। हजुर, हो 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 हो, यो लाइफको सेकेन्ड टाइम हो फेरि गरेको पनि।
सिरियसली अहिलेसम्म गर्नुभएको थिएन, एक टाइम मात्रै गरेको
हजुर। त्यस्तो धेरै मेडिकेयर पेडिकेयर यस्तो यस्तो गर्दिनँ म गरेको। अहिले चाहिँ अब नाच्छ अमेरिकालाई चाहिँ अलिकति अट्र्याक्टिभ बनाउनुपर्छ, राम्ररी देखिनु पऱ्यो होइन, यसो डेन्टिङ पेन्टिङ गर्नु पऱ्यो।
भनेर यत्तिकै?
हजुर।
अहिलेसम्म केही नगरी पनि यत्तिकै राम्री हो म टाइपको हो।
होइन, राम्री त एकदमै राम्री नै हो, राम्री होइन बहुत राम्री, साह्रै राम्री हो, साह्रै पनि अझै धेरै राम्री बन्नलाई गरेको।
ओ हो, गर्नुभयो।
हजुर।
अनि कस्तो सिरियस हुनुभएको हजुर?
म त्यति सिरियस छैन, हजुरहरू गफ भइरहेको थियो, त्यो गफ नै सुनिरहेको थिएँ म।
होइन, विनोद सर सिरियस नै हुनुहुन्छ, सिरियस हुन जरुरी पनि छ। अब नाच्छ अमेरिका गरिसकेपछि अब कम्तीमा पनि अमेरिकाको प्रत्येक स्टेटमा प्रोग्राम गर्नुपर्ने छ होइन। सो अब के हुन्छ, जिम्मेवारी एकदम ठुलो छ होइन, त्यसैले सिरियस नै हुनुहुन्छ।
हो।
हजुर त सिरियस नै हुनुहोस्।
ए उहाँलाई सिरियस मात्रै हुन अधिकार छ?
हजुर, मेरो सल्लाह। हजुर हजुर।
तर त्यस्तो सिरियस सुहाउँदैन तपाईँलाई ज्योति मगरको साइडमा बसेपछि?
त्यही त होइन, उहाँसँग बसिसकेपछि त मैले बल्ल हामी कति 2-3 दिन भयो हामी भेट भएको, त्यो माहौल मैले चाहिँ फिल गरिसकेको छु। योभन्दा पहिला हामीले अब हाँस्छ अमेरिका भनेर टुर गरेको भन्दा यो प्रोग्राम त्यो हाम्रो जर्नी पनि बिसाइड the so यो भयङ्कर राम्रो रमाइलो हुनेवाला छ, किनभने मैले 3 दिन एक्सपिरियन्स गरिसकेको छु।
त्यसको श्रेय
किनभने मलाई थाहा छ सबै उहाँलाई जान्छ।
उहाँलाई जान्छ।
किनभने मैले ज्योतिजीलाई त्यस्तो खासै सिरियस भएको खासै देखाएको छैन, तर फेरि त्यो भन्दैमा तपाईँ सिरियस हुनुहुन्न भन्ने होइन, त्यो अर्कै खालको सिरियस पनि मैले देखाएको छु, तर एकदमै रमाइलो गर्नुपर्ने खालको हुनुहुन्छ।
होइन, यस्तो छ, अब यो प्रोग्रामप्रति त हामी एकदम सिरियस नै छौँ, तर हाम्रो कामै यस्तो भयो कि हाँस्नमा, रमाइलो गर्नमा, नचाउनमा र गाउनमै सिरियस हुनुपर्ने भएर त्यो सिरियसको अर्थै हामी जति धेरै रोमान्टिक भयौँ, हाम्रो जबको लागि त्यही सिरियसनेस हो कि।
हो, त्यस्तै हो।
रमाइलो छ एकदम एकदमै, मैले सोचेको भन्दा। उहाँ आफै लाइक एउटा त्यो हुन्छ नि, धेरै कुराहरूमा आफै बुझ्नुहुन्छ, किनभने संसारभरि कतिवटा देश घुम्नु भएको छ अहिलेसम्म?
खोइ भयो होला 20-25वटा जस्तो।
20-25वटा देश घुम्नु भएको छ होइन। अब हामी एज अ अहिले अर्गनाइजर भनौँ न होइन, एउटा जिम्मेवारी छ त्यो त्यसो जस्तो 20-25जना भन्दा धेरैवटा अर्गनाइजरहरूलाई एक्सपेन्ड हेर्नु भएको छ होइन, सबै कुराहरू बुझ्नुहुन्छ। सो त्यसले गर्दाखेरि इभन हामीले गरिरहेको प्लानिङहरूमा पनि उहाँको सपोर्ट, बिहानै आज पनि हामीले एउटा सर्टेन क्रिएटिभ कुराहरू सल्लाह गरिरहँदाखेरि पनि उहाँको ठ्याक्क त्यो माइन्ड चाहिँ नेक्स्ट लेभलमा ट्विस्ट भइहाल्ने क्या, यस्तो गरौँ न भन्दाखेरि मैले त्यो चेन्ज गरिसकेँ क्या, प्लान गरौँ न भन्दै हुनुहुन्थ्यो, त्यो आइडिया क्लिक भयो नि त, ओके let's do it भनेर मैले त्यो जुन हाम्रो आइटिनरी स्केड्युल गर्ने हुन्छ डकुमेन्टेसन, अनि मैले बनाएर पनि सबै हाम्रो चाहिँ अब अहिलेसम्म कन्फर्म भएको जति पनि अर्गनाइजर हुनुहुन्छ उहाँहरू सबलाई मैले फरवर्ड गरिसकेँ। अनि like they are so surprise क्या, यो त कहिले यसरी भएको थिएन।
Oh,
So like the topic was like हुन्छ नि, त्यो राष्ट्रिय गान चाहिँ हामी यति धेरैजना छौँ, त्यो तपाईँले भन्नुहुन्छ कि मैले भनौँ?
हजुर नै भन्नुहोस् न।
सो अनि मैले त्यो चाहिँ राष्ट्रिय गानलाई हामीले आफैले लाइभ गाउँ न, मान्छेलाई पनि एउटा फिल हुन्छ सुरुमा को मान्छे छ होइन, जस्तो फिल्मको पनि त्यही ट्रेन्ड छ नि त होइन, अहिले आइदा ठ्याक्क हाइलाइट गऱ्यो, त्यस पछाडि एज युजल स्टार्टिङ हुन्छ नि, बडो मजा लाग्यो क्या त्यसले, त्यो एउटा राष्ट्रियता पनि झल्किने भयो, मान्छेलाई फिल पनि हुन्छ होइन। सो त्यसले गर्दा त्यो चिज ठ्याक्कै क्लिक गर्नुभएको थियो, मैले ठ्याक्कै सेड्युलमा जुन चिज आज फ्लो गर्नुपर्ने थियो त्यो मैले चेन्ज गरिहालेँ कि। सो यस्तै अरू कुराहरू पनि हुन्छ नि टिममा, अरू सानसानो कुराहरूमा पनि यस्तो नि भन्ने खालको हुन्छ नि त्यो। सो उहाँ एज अ आर्टिस्ट मात्रै नभएर लाइक हुन्छ नि त्यो एउटा म्यानेजमेन्ट यसलाई राम्रो गर्नुपर्छ भन्नेमा उहाँको चाहिँ उसमा मैले एकदमै एकदमै एकदम गुड भाइब्स छ आज।
राम्रो त गर्नुपर्छ। मलाई फेरि त्यसलाई कुनै पनि काम, कुनै पनि प्रोफेसनमा चाहिँ त्यसलाई चाहिँ 100% दिने कोसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। देख्दाखेरि हावा देखे पनि I am very serious
कामको विषयलाई लिएर चाहिँ। ठिक छ। अब तपाईँहरू दुवैजनाको खासमा मलाई लाग्छ प्रोग्राम सुरु गरौँ है अब चाहिँ। यो चाहिँ अब जे भए पनि अब खासै मलाई लाग्छ दुवैजनाको इन्ट्रोडक्सन त्यति दिइराख्नु पर्दैन। यो युगकै अब ज्योतिजीको कुरा गर्दाखेरि सर्वाधिक लोकप्रिय, असाध्यै gorgeous, one of the hot lady, hot सिटमा हुनुहुन्छ ज्योति मगरजी। तपाईँलाई अफिसियली कफी मिठो कि गफ विथ प्रमिला कार्कीको यो सोमा स्वागत गर्न चाहन्छु। र यसै गरी हामीसँग हुनुहुन्छ नेपालको पर्यटन व्यवसायदेखि लिएर तपाईँले डकुमेन्ट्री पनि बनाउनु भएको छ। पछिल्लो समयमा चाहिँ तपाईँले 8जना कमेडियन्सहरू, यो युगकै एकदमै सर्वाधिक लोकप्रिय कमेडियन्सहरूलाई अमेरिका जस्तो शक्तिशाली मुलुकमा एकदमै व्यवस्थित तरिकाले असाध्यै असाध्यै राम्रो खालको एउटा कार्यक्रम तपाईँले गर्नुभएको थियो, जुन असाध्यै सर्वाधिक हिट भएको थियो त्यो कार्यक्रम। त्यसको श्रेय सम्पूर्ण रूपमा तपाईँलाई जान्छ। विनोद अधिकारी हुनुहुन्छ, फ्लाइ नेपालको सिइओ पनि हुनुहुन्छ र यसपालि यस्तो 4जना शक्तिशाली महिलाहरूलाई अमेरिकाको यात्रा गराइराख्नु भएको छ। विनोदजी, तपाईँलाई पनि कफी मिठो कि गफ विथ प्रमिला कार्कीको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु।
धन्यवाद। यो तपाईँले ठ्याक्कै भूमिका बाँधिँदाखेरि मेरो परिचय सकि नै सकेको छ। अब यो अवसर जुन जुट्या छ, कार्यक्रमको सुरुवातमै यो अवसर यहाँले जुन स्थान दिनुभयो, यसले पक्कै पनि धेरै खालको मेसेजहरू दिन्छ। अनि यही खालको तयारीको बिचमा नै पहिला पनि हामीले कार्यक्रम गरेका थियौँ, तर अहिले फेरि म नेपाल नभएर यहीँ भएको कारणले गर्दाखेरि केही हुटुटी भइरहेको थियो। तर यो जुन त्यो भइरहेको चिजमा अटोमेटिकली यो तपाईँसँगको बसाइले धेरै कुराहरू जान्छ, धेरैजना मान्छेहरूले इन्फर्मेसनहरू पाउनुहुन्छ भन्नेमा म ढुक्क छु।
एकदम एकदम हाम्रो उद्देश्य पनि त्यही नै थियो। र अर्को कुरा जस्तो यो युगकै अब one of the beautiful hot लेडीसँग hot सिटमा बस्दा तपाईँलाई कस्तो भइरहेछ, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
सो मैले अहिले पछिल्लो समयमा खासमा त्यो यति छिटै यो अब नाच्छ अमेरिका गर्ने भन्ने चाहिँ प्लान थिएन, यति तत्कालै हामीले प्लान गरिरहेको थिएनौँ। इयरली एउटा गर्ने खासमा चाहिँ कस्तो भयो भने एउटा कम्पनीलाई ब्रान्डिङ गर्दाखेरि कस्तो तरिकाले ब्रान्डिङ गर्दा राम्रो हुन्छ भन्ने खासमा त्यही थिममा नै हामीले काम गरिरहेको हो। खास मैले त्यसरी नै त्यही आइडिया एक्जिक्युट गरेको हो। सो त्यो हुँदै जाँदाखेरि चाहिँ पहिला अब हाँस्छ अमेरिका भनेर जुन गरिरहँदाखेरि त्यसमा 50-50 थियो होइन। धेरै मान्छेहरूलाई चाहिँ यो प्रोग्राम यति धेरै मान्छे, यति धेरै कमेडियन, त्यो कमेडियनहरूलाई चाहिँ हेर्ने नजरिया फरक थियो नि त, उनीहरूको मात्रै नि यो पुरै सो हुन्छ त भन्ने थियो।
True,
तर मैले उहाँहरूलाई भेटिसकेपछि उहाँहरूसँग कुराहरूले म आफै स्योर थिएँ कि जसरी पनि हुन्छ म सम्भव गराउँछु।
very true.
त्यो सम्भव गराउनलाई चाहिँ ममा त्यो चिज क्षमता छ, मैले एउटा रिसर्च गरेको थिएँ त्यो बेसमा भन्ने खालको भयो। र यो त्यो भइरहँदाखेरि चाहिँ यही क्षेत्रसँग सम्बन्धित साथीहरूको एकदमै मलाई धेरै खालको चाहिँ इन्फर्मेसनहरू आउने अथवा कुराकानी गर्ने अथवा भेटौँ न यो चिजहरू छ, हामी यो गर्न सक्छौँ भनिरहँदाखेरि हामी आफै डेफिनेटली होइन लोककला संस्कृति सबै चिजहरूमा एकदमै हामी गाउँघरदेखि हामी यसरी नै हामी गाउँबाट आएको हो। म आफै पनि गोर्खाको अलि विकट ठाउँ अब उत्तरी भेगबाट आएको होइन। सो त्यसले गर्दाखेरि यो चिजहरूलाई यो लान पाए त मान्छेमा होइन त्यो फरक हुन्छ है भन्ने खालको त्यो हुँदाखेरि अब को हो त भन्दाखेरि ज्योति मगरको विकल्प छैन भन्ने एउटा निष्कर्षमा पुगेँ। अनि पुगिसकेपछि मैले उहाँलाई नेपालमा दुईचोटि भेटेँ।
हजुर।
फर्स्ट मिटिङमा चाहिँ मलाई के लाग्यो भने म अनेस्टली भन्छु होइन, जसरी बाहिर मैले यसो हुन्छ नि मान्छेले आफ्नो खालको डेफिनेसन हुँदो रहेछ होइन, तर मैले जम्मा दुईवटा शब्द भेटेँ ज्योति मगरलाई। एउटा कलाकार जसमा एउटा कला पनि छ, एउटा मान्छेसँग गला पनि छ, त्यो भनेको ज्योति मगर मात्रै हो भन्ने मैले फिल गरेँ।
Wow, very true.
अनि then like त्यस पछाडि let's do it भन्दाखेरि अब त्यो हुन्छ नि टिम फर्मेसनदेखि अरू कुराहरूमा हुन्छ नि त्यो क्विक रिडिङमा उहाँले एकदमै भन्छ भर्खर मिटिङ भएर आइरहेछ, कति कुराहरू क्या हामी गफ पनि गरिरहेको हुन्छौँ। हिजो पनि उहाँले मलाई हामी गाडीमा यात्रा गर्दा नि भनिरहनु भएको थियो क्या, त्यो मलाई चाहिँ किनभने मेरो के उद्देश्य हो, त्यहाँको मान्छेहरूको के इन्ट्रेस्ट छ अथवा के गर्दाखेरि राम्रो हुन्छ भन्नेमा चाहिँ त्यो ट्युनिङहरू मिल्यो होइन। जसरी टिम फर्मेसन भयो, ज्योतिजी हुनुभयो, शान्तिश्री परियार होइन, जो आफैमा एउटा स्वरको एउटा धनी हुनुहुन्छ होइन। त्यस्तै गरेर अब रचना रिमाल होइन, अहिले पछाडि नेपाल आइडलबाट फरक फरक तरिकाले उहाँको त्यो बेसदेखि आएर उहाँले जुन अहिले स्थान पाइरहनु भएको छ त्यो चिजको एउटा फरक खालको चिजहरू छ।
True.
अनि सँगसँगै यति भइरहँदाखेरि यो लोक दोहोरीमै एकजना डान्स गरिरहनु भएको नृत्य को हुनसक्छ भन्दाखेरि अनि जस्तै करिश्माजीको नामहरू आयो, करिश्मा ढकाल होइन, लगायत चारजना भनेर। अनि फेरि चारजनै किन त, लेडिज मात्रै किन त, जेन्ट्स हालौँ न भन्ने पनि कुराहरू अरूले पनि भन्नुभएको थियो। ए बाबा मैले के भनेँ भने यो चेलीहरूको फेस्टिभलको टाइम हो, तिज आइरहेछ होइन, यो परदेशमा पनि घर देशको याद आउँछ, कति कुरा हुन्छ, त्यसो भए माइती घुमाइदिउँ भन्ने तरिकाले चाहिँ यो कार्यक्रम सुरु भयो।
एउटा प्रश्न सोधेको सबै प्रश्नको जवाफ एकैचोटि नदिनुहोस् सर, मैले मेरो काम पनि गर्नुपर्ने हुन्छ, फेरि यहाँ मेरो भूमिकै हुँदैन, मैले फुटेजै पाउँदैन, मलाई पनि खिच्नु होला कृपया।
हजुर।
खासमा मैले बोल्न नपाएको धेरै भएको थियो कि अरू कुरो मात्रै सुनिरहेको थिएँ मलाई त
उकुस मुकुस सबै भनिदिनु भयो। मेरो प्रश्न थियो ज्योति मगरसँग हट सिटमा बस्दा तपाईँलाई कस्तो फिल भइरहेछ भन्ने, उहाँले सबै
है मलाई गर्मी भइसक्यो।
अहिले चाहिँ गर्मी भइसक्यो।
गर्मी भएछ। हजुरलाई चाहिँ अब यस्तो स्मार्ट, यस्तो हेर्दा पनि गुड लुकिङ व्यक्तिसँग सँगै बस्दाखेरि कस्तो फिल भइरहेछ ज्योतिजीलाई?
म त एकदम गुड फिल गरेँ। मैले त खासमा उहाँलाई एकदमै के भन्छ अरे फ्लर्ट गरिरहेको पनि हुन्छ होइन, जिस्काइरहेको हुन्छ, रमाइलो लाग्छ। स्मार्ट पनि हुनुहुन्छ अनि केही कुराहरू सिक्न पनि पाइन्छ। हेर्दाखेरि विनोद अधिकारी भए पनि उहाँको त्यो विनोद अधिकारी कसरी ग्रो भयो भन्ने कुराहरू नजिकबाट जान्ने मौका मिल्यो, नजिकबाट हेर्ने मौका मिल्यो। मलाई चाहिँ जहिले पनि म सोच्थेँ कि कोही पनि सक्सेस मान्छेहरू एकैचोटि हुन्छ नि, एकैचोटि त्यो ठुलो भएर आएको हुँदैन, जसले पनि एउटा जेरोबाटै स्टार्ट गरेको हुन्छ नि।
ट्रु।
त्यो जेरोदेखिको त्यो जर्नी चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ। सुन्ने मौका पाएँ, एकदम खुसी लागिरहेछ।
ए सुनाइसक्नुभयो?
सबै त होइन, केही केही चाहिँ, अनि लाइन पनि मारिरहेको छु अलिअलि।
ए
खासमा मैले चाहिँ स्टार्टिङमा एउटा वर्कसिट बनाएको छु, जसरी हामी इन्टरनेसनल आर्टिस्टहरूले बाहिर इन्टरनेसनल पर्फर्म गर्दाखेरि कुराहरूमा मैले चाहिँ के भने उहाँहरूलाई चाहिँ कम्फर्टेबल पनि बनाउनु पऱ्यो, मेरो
ह्यान्डसम।
हो पर्यो।
धरातल त थाहा पाउनु पऱ्यो नि त। मैले भनिहालेँ म गोर्खाको एकदम विकट ठाउँबाट जन्मेर आएको, मेरो बुवा आमा किसान हो, म सामान्य घर परिवारमा बिलङ गर्छु।
हो
त्यसले गर्दा यो जर्नी हामीले नेपाली कला संस्कृतिलाई लिएर जानेदेखि उहाँहरूलाई पनि, किनभने त्यो सम्मान कोही यो मान्छे होइन है होइन, हामीले सङ्घर्ष, उहाँहरू पनि आफ्नो एउटा नाम कमाउनु भएको छ, उहाँहरूको ठाउँ त हामी त्यो सौभाग्य भगवान्को गिफ्ट हो उहाँहरूले पाउनु होइन, हामी फरक चिजमा छौँ।
हो ट्रु।
तर त्यो चिजमा ट्युनिङ गर्दाखेरि चाहिँ कम्तीमा बेस यो है भन्ने चिज चाहिँ मैले आफ्नो कुराहरू सामान्य त्यो चाहिँ फिल गर्नुपर्छ भन्ने हिसाबले नै मैले सेयर गरेको थिएँ।
यसो ट्रु।
फेरि अब तपाईँको यो यात्रामा जति पनि चारैजना जोडिनु भएको छ, मलाई थाहा भएअनुसार सबैजनाले एउटा लेभलको स्ट्रगल गरेर त्यो स्थानसम्म पुग्नु भएकोले I think सजिलै तपाईँको पनि स्ट्रगल बुझ्नुहुन्छ होला, होइन? किनभने कहिलेकाहीँ चाहिँ फेरि आयोजक र कलाकार बिचको त्यो एकअर्काले नबुझ्दाखेरि पनि एउटा दूरी आउन सक्छ नि त। तर I think त्यो सिचुएसन हुँदैन होला। ज्योतिजी आफै पनि रोल्पाबाट बिलोङ गर्नुहुन्छ, तपाईँ आफैले पनि एकदमै धेरै स्ट्रगल गर्नुभएको छ मलाई थाहा भएअनुसार। सो मजाले कुरा मिलिरहेको
अनि फेरि म मेरो करियर नै तपाईँ कला क्षेत्रबाटै स्टार्ट भएको भएर म यो चिजमा म बुझ्छु। म अब एज अरू अर्गनाइजरले भन्दा म बढी बुझ्छु जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो चिजहरू चाहिँ उहाँको मेरो प्लानिङ अथवा बाहिर पब्लिक एक्सेस दिने नदिने चिजहरू मैले अलरेडी ब्रिफिङ गरिसकेको छु क्या, होइन? एउटा राष्ट्रले मानेको, होइन, नेपाली कला संस्कृति एउटा लेभल नेक्स्ट लेभलमा लानु भएको छ नि त, त्यो चिजलाई अझ उहाँहरूलाई ब्रान्डिङ भनौँ न, त्यो चिजमा कसरी अझ फार बेटर हुनसक्छ, न्यू एक्सपिरियन्सहरू के हुनसक्छ भन्ने कुरामा चाहिँ म सम्झौता गर्दिनँ।
अब ज्योतिजी, जस्तो तपाईँको विदेशको यात्रा तपाईँले भनेअनुसार लगभग 20-22 वटा देशमा त तपाईँ पुग्नु भएको र मैले थाहा पाएअनुसार तपाईँको यो अहिले चाहिँ हामी अमेरिकाको बस्टनमा यो कार्यक्रम सुट गरिराखेका छौँ, अनि तपाईँको अमेरिकाको यात्रा चाहिँ पहिलो पटक हो, राइट?
हजुर।
ओके, कस्तो भयो पहिलो पटक तपाईँलाई अमेरिकाको न्युयोर्कमा ल्यान्ड गराइएको थियो, तपाईँको एक्सपेक्टेसन कस्तो थियो र अमेरिका कस्तो लाग्यो तपाईँलाई?
मलाई संसारभरि चाहिँ America, UK, Japan, Korea, Hong Kong हुन्छ जस्तो लाग्दैन, कि देश हुन्छ कि विदेश हुन्छ, होइन? मेरो नजरमा चाहिँ एकदम विदेशै आएको जस्तो लाग्यो। नर्मली यस्तै नै फिल हुन्छ, अन्त जाँदाखेरि पनि यस्तै नै फिल हुन्छ। तर यसपालि चाहिँ अलिकति जस्तै एयरपोर्टमा ल्यान्ड गर्दाखेरि भन्दा पनि यसपालि चाहिँ प्रोग्रामको फर्मेट नै अलिकति डिफ्रेन्ट भएको भएर, अलिकति च्यालेन्जिङ पनि भएको भएर होला, अब के हुन्छ होला अथवा हुन्छ नि, जस्तै नर्मली प्रोग्राम गर्दाखेरि एउटा पप गाउने, एउटा केटा मान्छे, एउटा दोहोरी गाउने, एउटा आधुनिक गाउने, एउटा हिरोइन, एउटा डान्स गर्ने, यसरी मिक्सअप गरिन्छ कि सबै खालको अडियन्सहरू टार्गेट गर्नको लागि, होइन? तर हामीले चाहिँ अहिले अब नाच्छ अमेरिकामा चाहिँ हामी चारजना लेडिजहरू सँगै छ, होइन? म चाहिँ एकदम खुसी छु, किनभने हामी महिलाहरू महिला सशक्तिकरणको कुराहरू गरिरहेको हुन्छौँ, तर फ्लोरमा जाने बेलामा चाहिँ केही न केही कुरामा चाहिँ हामी अलिकति विक हो कि अथवा हुन्छ नि अरू कसैको सपोर्ट चाहिने हो कि टाइपको फिल हुन्छ, होइन? त यसपालि चाहिँ हामीले विनोदजीले पनि त्यो रिस्क लिनुभएको छ, हामीले पनि त्यो च्यालेन्ज एक्सेप्ट गरेका छौँ। त्यसले गर्दाखेरि अमेरिका ल्यान्ड हुन बित्तिकै चाहिँ पहिलो सोच चाहिँ ओहो अब फाइनली सोजहरू हुन्छ, होइन, अब कस्तो हुन्छ, फेरि नेपाली धेरै प्रोग्रामहरू अरू पनि हुँदैछन्, होइन, अनि कस्तो हुन्छ त भनेको एकदम यो चाहिँ बिग च्यालेन्ज भएको भएर खासै धेरै त्यो बिल्डिङहरू हेर्ने, होइन, यहाँको मान्छेले के लाउँछ के खान्छ भन्ने हेर्ने भन्दा पनि हामी चाहिँ टोटल्ली फोकस्ड
प्रोग्राममै हुनुहुन्छ।
हजुर।
फेरि तपाईँहरूलाई एकदमै च्यालेन्ज पनि छ कि तपाईँहरूले प्रोग्राम
अनि तपाईँलाई भेट्दाखेरि त फेरि अमेरिका आए जस्तै नलाग्ने, फेरि नेपालमै छु जस्तो लाग्ने फेरि।
कसरी? म त्यस्तो एकदम नेपाली जस्तो देखिरहेको छु नि, होइन? मलाई कहिलेकाहीँ गाली गर्नुहुन्छ कि कमेन्टमा, तपाईँ एकदम विदेशी जस्तो भइसक्नु भयो भनेर। तपाईँले भनेपछि म मक्क परेँ।
ए, त्यसो पनि भन्नुहुन्छ?
होइन, कहिलेकाहीँ अब मान्छेहरू अनेक मानसिकता बोकेको हुनुहुन्छ कपडालाई लिएर, विभिन्न कुरालाई लिएर। विदेशीहरू चाहिँ नेपाली जस्तो भए अनि नेपालीहरू चाहिँ विदेशी जस्तो भए भन्ने गुनासो तपाईँ हामीले सुन्दै आइरहेको हो नि त।
एकदम एकदम।
सो त्यो भएर तपाईँले भनिदिएपछि झन् खुसी लाग्यो मलाई।
हजुर, फेरि त्यतिको त्यस्तो कमेन्ट चाहिँ अहिलेलाई चाहिँ म्याटरै नगर्ने कमेन्ट हो मेरो लागि चाहिँ।
Very true.
हजुर।
गर्नु पनि हुँदैन जस्तो लाग्छ। अब हुन त मान्छे जस्तो समाजबाट बिलोङ गर्छ, अब कस्तो ठाउँमा हुर्क्यो भन्ने कुराले नै म्याटर राख्छ, होइन? तथापि अब it's okay, जसले जे कमेन्ट गरे पनि, होइन? जस्तो अर्को ब्युटिफुल कुरा चाहिँ तपाईँलाई एकदमै धन्यवाद दिनुपर्ने कुरा, जस्तो कुनै पनि कार्यक्रमहरू जब विदेशमा होस् देशमा होस्, के हुन्छ भने जति नै हामी महिलाहरू एकदमै पावरफुल हुनुपर्छ भने पनि काहीँ कतै एक न एकजना एकदमै पपुलर चाहिँ मेल सिङ्गरलाई चाहिँ अथवा सिङ्गरको प्रोग्राम हो भने, साङ्गीतिक प्रोग्राम हो भने मेल सिङ्गर अथवा अरू केही हो भने पनि त्यो केटा मान्छेलाई चाहिँ राखिन्छ राखिन्छ कि। तर यसपालि चाहिँ तपाईँलाई फिमेलहरूकै प्रोग्राम गर्नुपर्छ भनेर चाहिँ तपाईँले प्र्याक्टिकली देखाउनु भएको छ। यस्तो एकदमै कम हुन्छ, एकदमै कम हुन्छ। यो आइडिया चाहिँ जस्तो कसरी के कुराले हिट गर्यो?
यो संयोग चाहिँ खास तिज विशेष
तिज, मैले अघि भने तिजको स्पेसल हो, होइन?
स्पेसल
तिज स्पेसल एउटा
तिजमा पनि मैले केटाहरूलाई राखेकै देखेको छु कि।
हो हो हो।
मैले चाहिँ खासमा महिला कलाकार अथवा लेडिज आर्टिस्टहरू भन्दा पनि नेपालमा सेलेक्टेड सेलिब्रेटीहरू खोजे हो, होइन? त्यो खोज्दाखेरि चाहिँ उहाँहरू चारजना चारजना पर्नुभयो, होइन? सो त्यस पछाडि चाहिँ जसको चाहिँ यो क्षेत्रमा एउटा खालको फरक पहिचान छ र अलिकति अर्को हिडन कुरा चाहिँ के हो भने अमेरिकामा पहिला नआउनु भएको। मेरो थिम चाहिँ के थियो भने पहिला पनि कमेडियनहरूलाई, अधिकांश कमेडियनहरूलाई गर्दा पनि त्यो थियो र अहिले गर्दा र भोलि कुनै दिन पनि हामीले यसरी नै कार्यक्रम गऱ्यौँ भने कार्यक्रम गर्दाखेरि चाहिँ मेरो सकेसम्म चाहिँ पहिला भिजा भएर यहाँ कति चिजहरू हुन्छ नि त, सो त्यो भएको भन्दा आएर पर्फर्म गरेको यो भन्दा नि फ्रेस मान्छेहरूलाई होइन, आउनु भएको नि भोलि मान्छे जोड्न सक्छौँ, होइन?
एकचोटि पनि नआउनु भएको।
त्यो चिज फरक अर्थ होइन, तर कम्तीमा पनि त्यो चिजमा चाहिँ म श्रेणी हुन पाएँ भने अथवा म माध्यम हुन पाएँ भने चाहिँ म आफूलाई भाग्यमानी ठान्छु, होइन? जुन खासमा लेडिजहरूको मात्रै भनेर चाहिँ गरेँ, तर के टार्गेट के भयो भने तिज हो, यो हाम्रो महिला दिदीबहिनीहरूको चाहिँ फेस्टिभल हो, यसमा यसले साँच्चीकै फरक पनि दिन्छ, एउटा कुरा चाहिँ त्यो थियो, होइन? सो अब फेरि यहाँ मान्छेले भन्दाखेरि त डिफ्रेन्ट कुरा हुँदो रहेछ नि त, यहाँ त फेरि कति कुराहरू क्या, अब त्यो मैले भन्ने भन्दा पनि त्यो के के पर्सपेक्टिभबाट हेर्ने भन्ने हुँदो रहेछ, होइन? सुन्नमा आउँछ, तर मेरो ध्यान भनेको अब मैले जे चिजहरू सेलेक्सन गरेको छु त्यो कुरामा मलाई कन्फिडेन्स छ। अनि सिम्टम त मैले अलरेडी पाइसकेको छु। जस्तो अब 2 दिन अगाडि बोस्टनमै छौँ हामी, अहिले तपाईँले बोस्टन भनिरहँदाखेरि बोस्टनमा छौँ, तर बोस्टनको 2 दिन अगाडि प्रोग्रामको टिकट सोल्ड आउट भइसकेको छ। यसले एउटा के सन्देश दिएको छ भने यो उहाँहरूलाई चाहिँ, उहाँहरूलाई भेट्न, प्रत्यक्ष भेट्न, प्रत्यक्ष सुन्न मान्छेहरू कुन लेभलमा आतुर छ भन्ने कुरा हो, होइन?
मजाले देखिन्छ।
अनि त्यस पछाडि चाहिँ अर्को चिज चाहिँ के हुँदो रहेछ भने अनि म आफैलाई चाहिँ म कहिले रङ होइन नि त भन्ने पनि एउटा कन्फिडेन्ट हुन्छ।
ब्युटिफुल है। तपाईँको लागि चाहिँ जस्तो ज्योतिजी, तपाईँले यत्रो देशहरू घुमिराख्दाखेरि जस्तो जीवनमा हुन्छ नि, जति नै ठुलो देशमा, अरू देशमा गए पनि एकचोटि चाहिँ धेरै कलाकारहरू मैले देखाएको छु, अमेरिका चाहिँ जानै पर्ने त्यो खालको सोच राख्नुहुन्छ कि, तपाईँको लागि चाहिँ त्यस्तो थियो कि थिएन?
थियो, अभियसली सबैको हुन्छ। अमेरिका एकचोटि टेकेपछि चाहिँ कस्तो हुन त्यो सही पनि हो फेरि, होइन? अब विश्वको शक्तिशाली राष्ट्र भनेको अमेरिका, अधिकांश धेरै चिजहरू अमेरिकाबाटै चल्छन्, होइन? त्यसले एकचोटि टेकौँ भन्ने चाहिँ हुन्छ। त्यो सपना पुरा गरिदिनु भयो
उहाँले है। के कुराले जुरिरहेको थिएन जस्तो लाग्छ अहिलेसम्म?
अब हामी नेपालीहरूको विडम्बना भनेकै भिजा नै त हो, होइन? पहिला पनि एकचोटि अवार्डको लागि ट्राई गरेको थियो, 2019 जस्तो लाग्छ मलाई। अलिकति हुन्छ नि, हाम्रो देशको जस्तो खालको अर्थतन्त्र, राजनीतिक अस्थिरता छ, अनि त्यो धेरै कुराले गर्दाखेरि अलिकति भिजामा चाहिँ मलाई मात्रै होइन सबैलाई प्रब्लम छ, होइन?
त्यो बेलामा
हजुर, रोकिरहेको पनि थियो। अनि फाइनली यसपालि जुर्यो।
त्यो तपाईँ रोल्पाको त्यो एउटा विकट ठाउँमा जन्मिनु भएको, असाध्यै सामान्य परिवारबाट बिलोङ गर्नुहुन्छ। तपाईँको स्ट्रगलको बारेमा हुन त तपाईँले धेरैवटा प्लेटफर्ममा बोलिसक्नु भएको छ, सो म त्यतातिर जान चाहदिनँ। त्यस्तो ठाउँबाट बिलोङ गर्ने एउटा केटी आज हुन्छ नि यो स्थानमा, त्यो पनि हुन्छ नि हामीले अन्तर्वार्ता गर्नको लागि मैले कतिचोटि फोन गरेँ, ल टाइम मिलाउँ है भनेर, होइन? सो यहाँसम्म आइपुग्नु भयो, विदेशमा आएर पनि तपाईँलाई उत्तिकै खोजिराखेको छ, यहाँ हजारौँ दर्शकहरूले तपाईँलाई हेर्न खोजिराख्नु भएको छ। यो यात्रा कस्तो भयो जस्तो लाग्छ फर्केर हेर्दाखेरि हुन्छ नि?
एउटा सामान्य केटी मान्छे, होइन, केटी मान्छे रोल्पामा जन्मेको, एउटा ढुङ्गा र छानोको घर मुनि बस्दाखेरि प्रत्येक के अरे बर्खा आउँदाखेरि चाहिँ छानो चुहिने टेन्सन, होइन, एकचोटि टिन लाउन पाए हुन्थ्यो भन्ने, होइन।
हजुर,
अनि हिउँद लाग्दाखेरि चाहिँ ओहो न्यानो केही कपडा ओढ्न पाए हुन्थ्यो, निदाउन पाए हुन्थ्यो, मस्त सुत्न पाए हुन्थ्यो, अनि जाडोमा चप्पल लाउन पाए हुन्थ्यो भन्ने दुईवटा मात्रै सपना थियो। त्यति कुराको चाहिँ अभाव नभए हुन्थ्यो, बर्खा लाग्दाखेरि चाहिँ बलिनीबाट पानी नचुहिए हुन्थ्यो, जस त्यति मात्रै थियो, होइन। खासमा त्यतिको लागि हो मैले रोल्पाबाट एउटा यात्रा गरेको चाहिँ। अनि द्वन्द्वकालमा दाङसम्म आयो, दाङबाट एसएलसी पास गरेँ मैले। भन्दा भन्दा मैले एसएलसी गरेको केटी हो म, क्यामेरा कता छ?
ब्युटिफुल।
हजुर, होइन। अनि सपना ठुलो थिएन कि मेरो सपना एकदम ठुलो थिएन। सपना के मात्र थियो भनेपछि आफूले कमाएर आफू पाल्न सक्यौँ, अनि घरमा एउटा टिन लगाइदिउँ, होइन, ताकि वर्षैपछि छाउन नपरोस् अथवा हिउँद लाग्दाखेरि आमाहरूलाई चाहिँ ओहो ओढ्ने ओछ्याउनेको नहोस् भन्ने त्यति मात्र थियो खासमा चाहिँ। सो त्यो त्यतिको लागि निस्केको केटी मान्छेलाई अहिले अमेरिका आउँछ, आज अमेरिकामा माया गर्ने मान्छे पनि छन्, आज टिकट सोल्ड आउट पनि हुन्छ भन्ने कुरा त मेरो एकदम इमेजिनभन्दा बाहिरको कुरा हो।
छ।
जे पाएको छु, जे भएको छ, एउटा हुन्छ नि यो ब्लेसिङ्स हाम्रो नेपाली दर्शक श्रोताहरूले जतिले गाली पनि गर्नुभयो, के के गर्नुभयो, माया पनि गर्नुभयो होइन।
हो।
एट the and मेरै दोकान चल्यो भनौँ न होइन।
त्यही त, ठ्याक्कै तपाईँले जस्तो कति उतार चढाव भयो नि तपाईँको जीवनमा, जस्तो तपाईँले मेरो दोकान अहिलेसम्म बास अन्तिममा मेरो दोकान चलेरै छोड्यो भन्नुभयो नि, जस्तो कति तपाईँले गाली खानुभयो, कति माया पाउनुभयो, त्यो मिश्रित खालको प्रतिक्रिया आयो होइन।
हजुर
एक जमाना थियो तपाईँलाई असाध्यै धेरैले हेट गर्नुहुन्थ्यो, एक जमाना थियो फेरि तपाईँलाई असाध्यै धेरैले माया गर्नुभयो, कहिले स्वीकार्नुभयो कहिले स्वीकार्नु भएन।
हजुर हजुर हजुर
तर त्यसको बावजुद पनि तपाईँले चाहिँ आफूले आफूलाई कहिले पनि डगमगाउन नदिनु भएको चाहिँ मैले देखेको छु कि हुन्छ नि तपाईँको त्यो कन्फिडेन्ट हुन्छ नि, आफ्नो कर्म चाहिँ गरिराख्नुपर्छ, बोल्नेहरू बोलिराख्छन् भनेको त्यो एटिट्युड चाहिँ मैले एकदमै धेरै तपाईँमा देखेको थिएँ कि।
हजुर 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 हजुर
सो कुनै न कुनै पल त थियो होला नि, जस्तो जति नै मान्छे स्ट्रङ देखिए पनि कमजोर त भइहाल्छ नि त कुनै न कुनै बेला। हजारौँ मान्छेले तपाईँलाई एकैचोटि हेट गर्यो भने त, जस्तो म मेरो कुरा गर्नुहुन्छ भने कहिलेकाहीँ मलाई एक दुईवटा नेगेटिभ कमेन्ट आउँदाखेरि चाहिँ मैले एकदम धेरै ओहो हो कि मैले गलत नै गरिरहेको छु क्या हो भन्ने लाग्छ क्या कहिलेकाहीँ।
हजुर हजुर हजुर
सो तर तपाईँलाई हेर्दा मलाई असाध्यै धेरै त्यो इन्सपिरेसन जस्तो पनि हुन्छ नि, कहिल्यै नडगमगाएको देखेको छु क्या। इनफ्याक्ट मैले मेरो हस्बेन्डसँग पनि धेरैचोटि कुरा गरेको छु क्या यो विषयमा, तपाईँको बारेमा।
हजुर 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 हजुर।
कहिले पनि तपाईँ डगमगाउनु भएको छैन। त्यो एनर्जी चाहिँ कहाँबाट आउँछ?
त्यो खालको जमात अहिले पनि छ होइन। नडगमगाएकै चाहिँ भन्न मिल्दैन, डगमगाएको पनि हो होइन, दुखेको पनि हो, तर ढलेको चाहिँ होइन होइन। जहिले पनि उठ्ने कोसिस नै थियो, किनभने मैले जहिले पनि आमा सम्झिन्छु कि अप्ठ्यारो पर्दाखेरि, केही गर्नु पर्दाखेरि चाहिँ केही मनले गलत सोच्दाखेरि अथवा हुन्छ नि, जहिले पनि आमालाई सम्झिन्छु अनि मलाई एकदमै सजिलो हुन्छ। अहिले पनि अब इमोसनल त छु, बिनोदजीलाई पनि थाहा छँदैछ होइन। अहिले पनि चित्त दुख्छ नि, अहिले पनि जसरी भन्दाखेरि पो सजिलो छ, एकदमै स्ट्रङ भयो, गाली खाएर स्ट्रङ भयो, त्यस्तो केही पनि होइन। एक्सपेक्ट नगरेको चिज हो त्यो गालीहरू पनि, त्यो ताली पनि एक्सपेक्ट नगरेको चिज हो। त्यो दुवै चिज चाहिँ सँगसँगै आएको थियो होइन। अनि कहिलेकाहीँ हुन्छ नि त्यो नेगेटिभ पोजिटिभ एनर्जी दुइटै आउँछ र त बत्ती बलिरहेछ, ज्योति बलिरहेको छ, त्यसरी लिन्छु।
ट्रु।
अहिले पनि हाम्रो अब नाच अमेरिकामा हाम्रो थिम छ है, एकचोटि थिम भनिदिनुहोस् न, अनि मलाई भन्न सजिलो हुन्छ कि कला संस्कृति
ए नेपाली कला संस्कृतिलाई चाहिँ जगेर्ना गरौँ भन्ने खालको एउटा
ओके।
भन्ने एउटा थिम छ होइन।
थिम भएको छ।
अहिले पनि मलाई हाम्रो पोस्टर सेयर गर्दा अथवा हाम्रो प्रमोसनल भिडियोहरू सेयर गर्दाखेरि ठ्याक्कै मलाई त्यो क्याप्सन चाहिँ म माथिबाट मलाई लेख्न अहिले पनि म डराउँछु कि होइन, किनभने त्यो लेख्न बित्तिकै फेरि तलबाट के आउँछ फेरि, ए ज्योति मगरले अमेरिका टुर गरेर अमेरिकामा गीत गाएर त्यसले संस्कृति जोगाउने, ए तैँले यस्तो भन्ने भनेर त्यो मान्छेको अब्जेक्सनहरू आउँछ कि।
ए एक्ज्याक्टली।
त्यो भएर मलाई त्यो अन्नेसेसरी चिजहरू चाहिएको छैन। तपाईँले अहिले पनि मेरो पोस्टर हेर्न सक्नुहुन्छ अनि हाम्रो प्रायः सबैजनाको एउटै एउटै हुन्छ हाम्रो स्टाटसहरू राख्दाखेरि।
हो।
अनि म जहिले पनि म चाहिँ आफ्नो स्टाइलमा राख्छु होइन। त्यो एक किसिमको त्यो जमातले चाहिँ अहिले पनि मलाई हल्लाइ नै रहेछ, त्यति साह्रो स्ट्रङ पनि छैन म।
छैन। तर समग्रमा हेर्दा चाहिँ हामीले चाहिँ कस्तो तपाईँलाई केही कुराले फरक पर्दैन जस्तो देख्छ कि, ए ज्योतिलाई के कुराले फरक पर्छ र भने जस्तै हामीले हेर्दाखेरि पनि, तर तपाईँले यो भनिराख्दाखेरि चाहिँ फरक पर्दो रहेछ भन्ने चाहिँ।
हजुर, एक फरक पर्छ। हजुर हजुर, एकदमै फरक पर्छ। अरू मान्छे जस्तै हो नि, मभित्र पनि भावना छ होइन, मभित्र पनि मन छ, मभित्र पनि धेरै खालको इमोसनहरू छ होइन।
हो।
म रुन्छु पनि, म हाँस्छु पनि होइन, म रिसाउँछु पनि होइन, सबै कुराहरू छ मभित्र पनि। मलाई फरक पनि पर्छ। फरक पर्छ भन्दैमा उहाँहरूले त्यो गर्न छोड्नु चाहिँ हुन्न होइन।
हो।
त्यसैले तपाईँहरू गर्दै जानुहोस्, म पनि आफ्नो बाटो हेर्दै गर्छु, त्यति नै हो।
तपाईँलाई लाग्छ जस्तो कुनै पल मैले गलत पनि गरेँ कि क्या हो, अथवा यस्तो गर्नु हुँदैन थियो कि भन्ने लाग्छ, अथवा तपाईँले जे जे गर्नुभएको थियो त्यसमा तपाईँलाई कुनै आफूप्रति गुनासो छैन?
कति पनि 0%, 0 रिग्रेट, केही पनि सायदै हुन्छ नि।
ब्युटिफुल।
मैले त्यो चिजहरू चाहिँ गलत लाग्ने भए म गर्दिनँ पनि थिएँ होला होइन? जहिले पनि मैले जे काम गर्दाखेरि पनि मेरो यो सङ्गीतको यात्रामा मैले जहिले पनि मेरो मनले, मेरो आत्माले मेरो आमालाई साक्षी राखेर गरे हुन्छु। त्यसरी मलाई म आफू कहिले पनि गलत लाग्दैन।
ब्युटिफुल।
हजुर।
फेरि आफूले गरेको कुरा आफैले आफ्नो अनुहार ऐनामा हेर्दा आफैसँग झुक्यो भने त रमाइलो हुँदैन, मजा आउँदैन कालान्तरमा गएर।
हजुर, त्यो मजा आउँदैन, त्यो मजा आउँदैन।
तर तपाईँले जे गर्नु भए पनि तपाईँलाई कन्फिडेन्स छ र आफूमा आत्मविश्वास छ भने त फेरि त्योभन्दा ब्युटिफुल कुरा केही हुनै सक्दैन।
एकदमै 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 हजुर।
एकदमै खुसी लाग्यो मलाई कि तपाईँ आफूलाई चाहिँ जस्तो त्यो कुरामा रिग्रेट छैन भनेपछि तपाईँले जे गर्नुभएको छ त्यो ठिक हो, तपाईँलाई ठिक लाग्नु पर्दैन।
हजुर।
जस्तो मैले जे गरिरहेको छु, मेरो बुवाले भन्नुहुन्थ्यो कि संसारको सबै मान्छे एकातिर अनि तिमी एक्लै एकातिर भए पनि तिम्रो भिजन अथवा तिमीले चाहेको कुरा तिमीलाई ठिक छ भन्ने लाग्यो भने चाहिँ केही फरक पर्दैन, त्यो भिड पनि पछि तिम्रो पछाडि लाग्छ भनेर के एउटा समय आइसकेपछि।
हजुर, हजुर, हजुर। हजुर, हजुर। हजुर, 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 हजुर।
तर तिमीले आफूले आफूलाई हेर्दाखेरि चाहिँ मैले गलत गरेको छु भन्ने लाग्यो भने त्यो गलत हुन्छ, यदि छैन भन्ने लाग्छ भने चाहिँ त्यो चाहिँ गलत हुँदैन भन्नुहुन्थ्यो कि।
हजुर।
सो एक्ज्याक्टली तपाईँलाई मैले त्यही कुरा तपाईँलाई कस्तो फिल गर्नुहुन्छ भनेर सोचिरहेको थिएँ।
हजुर। संसारमा सबैभन्दा धेरै माया पनि म आफूलाई गर्छु।
वाउ, you have to do.
होइन? सबैभन्दा धेरै भरोसा पनि म आफैलाई गर्छु, होइन?
ब्युटिफुल,
त्यसमा चाहिँ मेरो आमाको आशीर्वाद, माया जहिले पनि छ र मेरो खुसी, मेरो कन्फिडेन्स, मेरो सफलता अथवा मेरो हुन्छ नि त्यो धेरै त्यस्ता चिजहरू जुन कुराले मलाई लो बनाउँछ, त्यो हरेक कुराहरूलाई म एकदमै एउटै मुठीमा बाँधेर जहिले पनि हुन्छ नि आफ्नो आफ्नो लागि फर्स्ट अनि आमाको लागि, त्यति नै हुन्छ मेरो चाहिँ।
amazing, beautiful हो। जस्तो ज्योतिजीलाई हरेक मान्छेले, म विनोदजीलाई सोध्दैछु, फरक फरक दृष्टिकोणले हेर्नुहुन्छ त मलाई लाग्छ उहाँले कति बोलेका कुराहरू एकदमै लजिकल कुरा गर्नुहुन्छ नि होइन।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ ज्योतिका धेरै पक्षहरू आउँछन् नि समाजमा, मिडियामा, सो तपाईँले भेटिसकेको ज्योति चाहिँ कस्तो लाग्यो?
मैले अहिले नै भनिसकेँ, खासमा मैले यो अहिले हाम्रो ठ्याक्कै प्रोग्राम गरिरहँदाखेरि तेस्रोचोटि भेटेँ।
हो,
नेपालमा दुईचोटि मैले भेटेको थिएँ, हामी अफिसमा भेटेका थियौँ। त्यो मैले फर्स्ट मिटिङमै मैले के भनेको थिएँ भने अहिले पनि मैले भनेको छु, सो नेपाली कला क्षेत्रमा लोकसङ्गीतमा एउटा कला र गला भएको मान्छे कोही छ भने त्यो ज्योति मगर हो है।
ट्रु,
अनि तर अहिले तपाईँको आशय र उहाँले जवाफ दिइरहँदाखेरि मलाई एउटा फिल भइरहेको छ, अहिले यो कार्यक्रम गरिरहँदाखेरि पनि त्यो चिजहरू नआएको होइन, अहिले पनि त्यो चिजमा। तर मैले सबैजनालाई मैले एउटै मात्र मेरो आवाज के छ भने बुढी भइन् भने सामान्य एउटा अर्थमा बुढी हुँदाखेरि अरूलाई पो कस्तो चाउरी परेको बुढी मान्छे भन्छौँ त होइन, आफ्नो आमा भयो भने त त्यो कुरा कहिले हुन्छ र होइन।
हो।
हुँदैन।
भनेपछि एउटा हाम्रो लोक सङ्गीत एउटा कला क्षेत्रलाई एउटा खालको हाइट दिइरहनु भएको छ होइन, लोक सङ्गीत क्षेत्रमा सदाबहार होइन, सधैँभरि। म फेरि त्यो यो नायकवाला राय समाल भन्न खोजेको नि होइन फेरि होइन। सो लाइक उहाँले कन्टिन्यू त गइरहनु भएको छ नि होइन।
ट्रु,
मैले यतिसम्म पनि एक्सपिरियन्स गरेँ नि होइन, यतिसम्म पनि एक्सपिरियन्स गरेँ, तपाईँको कहीँनिर महोत्सव चलेन भने लास्टमा गएर ल ज्योति मगर भन्नेसम्म पनि मैले थाहा पाएँ क्या, मैले सुनेँ क्या होइन, सुनेँ। तर फेरि त्यही कारण मात्रै यो हाम्रो आशय थिएन। यो गरिरहँदाखेरि चाहिँ धेरै मान्छेमा एउटा खालको चेतना फरक चिजहरू छन् होइन। कतिपय भनौँ न सिनियर दाईहरूले मलाई फोन गरेर व्यक्तिगत हिसाबमा यसो भनिरहँदाखेरि मैले चाहिँ उहाँलाई स्पष्ट मैले भनेको छु, मेरो जवाफ चाहिँ एकदम क्लियर छ होइन। अनि मैले दुई चारवटा उदाहरण पनि दिएको छु क्या, हामीले दैनिक जीवनमा गर्ने क्रियाकलाप होइन, हामी कुन ठाउँमा छौँ, हामी कस्तो चिजहरू हेरिरहेको हुन्छौँ होइन, हामीसँग के चिजहरू एक्सिस छ अहिले होइन।
हो, ट्रु, ट्रु,
त्यो मलाई चाहिँ के लाग्छ भने उहाँले दिइरहेको चिज, बाहिर दिइरहेको कुराहरू, उहाँले कहाँ के बोल्नुहुन्छ मलाई मतलब राख्दैन होइन। यो आउँदाखेरि पनि कहाँ कहाँ गएर के गर्नुहुन्छ अथवा त्यो उहाँको व्यक्तिगत कुरा हो होइन।
ट्रु,
सिर्फ उहाँ जाँदाखेरि जुन मान्छेहरू झुमेको देखाएको छु, जुन मान्छे त्यो स्टेजमा जाँदाखेरि जुन खुसी भएर उफ्रेको नाचेको सबै कुरा देखाएको छु, त्यो अमेरिकाको दर्शकले गर्छ भन्नेमा म उयो भइसकेँ। अमेरिकाको इतिहासमा हेर्नु होइन, ठ्याक्कै म अहिले ठ्याक्कै मैले जोडिहालेँ पनि यो उमा होइन, यति धेरै अहिले जतिवटा हामी इभेन्ट गर्दैछौँ, अहिले 29वटा इभेन्टको टार्गेट आइरहेछ होइन, हामीसँग त्यत्रो समय छैन होइन।
हजुर, हो,
यसले के स्पष्ट पार्छ भने तपाईँको ज्योतिजी अहिलेको भनौँ न यही चारैजनामा पनि कहीँ जाँदाखेरि सबभन्दा सुरु ऊ ज्योति भन्ने खालको चाहिँ मैले एक्सपिरियन्स गरिरहेको छु क्या।
वाउ,
बाटोमा अस्ति हामी एउटा मन्दिरमा गइरहेको थियौँ हामी दर्शन भनेर, सुरुमा बाहिरबाट चिच्याइरहेको छ क्या मान्छेले होइन। अनि त्यो चिजले के हो भने उहाँ आफैमा एउटा ब्रान्ड भइसक्नु भएको छ होइन।
ट्रु,
अब त्यसलाई चाहिँ कस्तो भने अब समय अनुकूल होइन, फेरि सधैँभरि यही समय नरहला त्यो चिजहरूमा त उहाँमा त्यो मेच्युरिटी म फिल गर्छु होइन, त्यति धेरै म व्यक्तिगत रूपमा नजिकबाट चाहिँ मैले त्यति धेरै सङ्गत गर्ने मौका चाहिँ पाएको छैन। तर यो अहिलेको दौरानमा जुन खालको सम्भावनाको मैले म आफूमा चाहिँ जुन सोच लिएर आएको थिएँ, त्यो कुरामा म आफूले गरेको चिजमा त मलाई एकदम कन्फिडेन्स छ।
वाउ, कस्तो राम्रो। That's why ज्योति मगर अहिले यहाँ हुनुहुन्छ, that's the reason, right? यस्तो मिठो गीत गाउने गायिकालाई कार्यक्रममा बोलाएर कुरा सोधेको सोधैछ है, कस्तो गीत पनि सुन्न मन लागेको छ मलाई तपाईँको।
होइन, कुरै सुनौँ मैले।
कुरै सुनौँ मलाई त। तर तपाईँको त्यो जिम्माल बाउको छोरी छ नि, यो गीत अलिकति तपाईँको मुखबाट सुनेर अनि मलाई यही टपिकमा कुराकानी गर्न मन छ कि।
ए, जिम्माल बाउकी छोरीबाट चाहिँ
हजुर।
अब हुन्छ नि, अलिकति इन्भाइट पनि त गर्नु पऱ्यो नि, होइन? अमेरिकाको विभिन्न सहरमा चाहिँ अब नाच्छ अमेरिका भन्नुको मतलबै हामी गाउने गाउनेहरू नै आइरहेको छ। त्यसले गर्दाखेरि अमेरिका त नाच्नै पर्छ, होइन? थोरै है त, थोरै गीतमा है। नाच्नु सँगसँगै गाउनु है, सबैजना भेट्नलाई आउनु है, जिम्मल बाउकी छोरी चान्चुने त कहाँ हो र, जिम्मल बाउकी छोरी, ए अध्यारो मालाको माया काली छौ कि गोरी, ए अध्यारो मालाको माया काली छौ कि गोरी।
Beautiful. Wow, thank you so much.
आफ्नो आफ्नो सहरमा आउनुहोस् है।
जहाँ जहाँ हुनुहुन्छ आउनु होला। अब बस्टनको सो चाहिँ I think यो प्रोग्राम रिलिज हुँदासम्म बस्टनको सो पनि सकिसकेको हुन्छ, तर म एकदम एक्साइटेड छु, भोलि चाहिँ यहाँहरूको सो यहाँ आउँदैछ। ठ्याक्क मलाई जोड्न मन लागेको कुरा चाहिँ के हो भने तपाईँले जिम्माल बाउकी छोरी यो तपाईँको जीवनकै सबैभन्दा सर्वाधिक तपाईँले गाउनुभएको हिट गीत होला, होइन? यति धेरैले मन पराउनु भयो। आज पनि ज्योति मगर भनेपछि तपाईँलाई सबभन्दा पहिला टप लिस्टमा आउने गीत यही नै हो, होइन? यस्तो मिठो गीत गाउनु भएकी ज्योति मगरले त्यस पछाडि जस्तो पछिल्लो समयमा चाहिँ त्यो लेभलको गीतहरू चाहिँ तपाईँको आएको छैन भन्ने गुनासो चाहिँ धेरैको छ, होइन? जस्तो इनफ्याक्ट म आफैलाई पनि तपाईँ खालि त्यो ग्ल्यामर्स मात्रै भन्दा पनि तपाईँको आवाज पनि मिठो छ, होइन? किनभने तपाईँले त्यो गीत गाएर नै प्रुफ गरिसक्नु भएको छ तपाईँको आवाज पनि मिठो छ भनेर। त्यस पछाडि तपाईँले प्रयास नै गर्नु भएन अथवा तपाईँलाई त्यो यस्तो खालको गीत मैले किन गाउनु भन्ने लाग्यो अथवा के चिजले चाहिँ तपाईँको त्यस्तो खालको क्रिएसन चाहिँ आएन जस्तो लाग्छ यहाँलाई?
मेरो खासमा जिम्मल बाउकी छोरी भन्दा पनि सर्वाधिक हिट नम्बर भनेको उइमेलाको सिन्की।
त्यो पनि हो।
होइन? त्यसपछि जिम्मल बाउकी छोरी। I think त्यो समयमा चाहिँ कि त पूर्वको गीत मात्रै पूर्वेलीले सुन्थ्यो अनि पश्चिमेलीको गीतहरू पश्चिमले सुन्थ्यो, सुदूरको गीत सुदूरले मात्रै सुन्थ्यो, होइन? तर मेरो यो दुईवटा गीत त्यो टाइममा, त्यो एरामा चाहिँ पूर्वदेखि पश्चिमसम्ममा जताततै बस, गाडी, टेम्पो, जिप जताततै बजेको गीत चाहिँ हो, होइन? त्यसले गर्दाखेरि मलाई प्राउड चाहिँ लाग्छ। र यस्तो हुन्छ, एकदम हिट गीतहरू भनेको चाहिँ जीवनमा केही मात्र त्यस्ता हुन्छन् के सर्वाधिक हिट भन्ने कुराहरू त्यो सधैँभरि, जस्तै अहिले पनि हजुरहरूले हुन्छ नि, कतिपय पुराना गीतहरू पहिला नचलेका बरु अहिले चलिरहेको हुन सक्छन्, होइन? हामीले त्यस्ता गीतहरू पनि सुन्न सक्छौँ र पहिला धेरै चलेको अहिले नाम निशान नहुन पनि सक्छ, होइन? त्यो चाहिँ सबैको जीवनमा, कुनै पनि सबै कलाकारको जीवनमा सर्वाधिक हिट भन्ने कुरा चाहिँ कमै हुन्छन्। र पछिल्लो समयमा मैले नगरे चाहिँ हुँदै होइन, गरिरह हो, होइन? तर अलिकति कस्तो भने भलै मलाई चाहिँ एक किसिमको त्यो एकदम रमाइलो, अलिकति फ्र्याङ्क, अलिकति रोमान्टिक त्यस्तो गीतहरूमा अनि त्यो हुन्छ नि मेरो त्यस्तो खालको ड्रेसअपहरूमा ती गीतहरू उहाँहरूले रुचाइदिनु भए पनि मलाई चाहिँ एकदमै मनपर्ने भनेको चाहिँ टिपिकल गीतहरू, होइन? सो टिपिकल गीतहरू चाहिँ मैले धेरै नै गरेको छु फेरि पछिल्लो समयमा। प्रत्येकचोटि तिजमा ढाडे बिरालोको विवाद भइसकेपछि त्यो गीत अत्यधिक नै भाइरल, त्यो बेलामा युट्युबमा दिनमा सबैभन्दा धेरै हुन्छ नि, म्युजिक नेपालको रेकर्ड हेर्ने हो भने सबैभन्दा धेरै गीत भ्युवर्स भएको गीत चाहिँ त्यो गीत हो, होइन? जो कम्पनी नै बन्द गर्नुपर्छ, म्युजिक नेपालमै ढुङ्गा हान्नुपर्छ भनेर त्यस्तो खालको सम्म टर्चर दिनुभएको थियो, होइन? गर्दा गर्दै कतिपय चिजहरू चाहिँ अनइन्टेन्सनल्ली गर्दा गर्दै गर्दा गर्दै त्यो भइजान्छ, होइन? र धेरै गीतहरू चाहिँ मैले फेरि होइन, तिज भनेको चाहिँ मौलिक हुनुपर्छ, केटी मान्छेले नै गाउनुपर्छ भनेर मैले टिपन सकिन खाइन बरिलै, आमाले किनिदिएको झुम्कना हरायो, माइतीको माया बरिलै, अनि त्यसैले पोहोर साल पनि आँगनीको डिलैमा गोडदौली फुल्यो जस्ता गीतहरू मैले धेरै नै गरेको छु कि होइन।
हो।
सो यो चिजहरूमा चाहिँ दोष मलाई दिनुहुन्छ होइन, तर उहाँहरूले चाहिँ कस्तो खालको जनरलाई हेर्नुहुन्छ अथवा कस्तो खालको ट्रेन्डलाई पछ्याउनुहुन्छ भन्ने कुरा जहिले पनि दर्शक श्रोतामै जान्छ क्या। सो अहिले पनि गायक गायिका अथवा भिडियो मेकरहरूलाई होइन, मोडलहरूलाई हामी गाली गरेर बसिरहेको छौँ कि होइन।
हो।
अल्टिमेटली त्यही गीतहरू उहाँले मन पराइदिइरहनु भएको छ र ती रोमान्टिक गीतहरू हिट भइरहेका छन् होइन।
हो।
म चाहिँ त्यसलाई भल्गर भन्दिनँ, रोमान्टिक भन्छु। र मेरो उइमुलाको सिन्की र जिम्मल बाउकी छोरी त अब त्यसलाई त झन् त्यो गीतहरू त बच्चा बच्चादेखि बुढा बुढाले गाउने गीत हो। तर मलाई चाहिँ पर्सनल्ली टिपिकल मौलिक गीतहरू एकदमै मनपर्ने भएर हजुरलाई थाहा छ कि छैन, सुर्खेत बुलबुले जाम्ला नाचौँला झाउरीको तालैमा भन्ने गीत भिडियो पनि नगरेर सबैभन्दा धेरै कल्चरल डान्स गरिने गीत, धेरै रियालिटी सोजहरू, धेरै डान्स कम्पिटिसनहरूदेखि लिएर गाउँघरमा पूजा आजा हुँदाखेरि सबभन्दा पहिला बज्ने गीत नै सुर्खेत बुलबुले।
हो, थाहा छ मलाई। हो, ट्रु।
तर धेरैजनालाई थाहा छैन कि त्यो गीत मैले गाएको भनेर होइन।
गाएको भनेर।
अनि मलाई मजा आउँछ त्यो चाहिँ ट्र्याक बज्न बित्तिकै जुरुक्कै उठेर नाचिहाल्नुहुन्छ।
हो।
तर ज्योति मगरले सुर्खेत बुलबुले जस्तो के अरे टिपिकल गीत पनि गाएको चाहिँ भन्ने मान्छेको दिमागमा चाहिँ छैन। मान्छेको दिमागमा चाहिँ के छ, ज्योति मगर स्कर्ट लाएर ढाडे बिरालोमा यसरी नाचेको थियो भन्ने चाहिँ दिमागमा छ मान्छेहरूको भएको चाहिँ त्यो हो।
उफ्रेको छ भन्ने। हो।
मैले गरि नै रहेको छु, एक किसिमको मेरो तर्फबाट जहिले पनि जारी नै छ यो जर्नीमा।
ब्युटिफुल। किनभने समयक्रम अनुसार फेरि दर्शकको माग पनि के छ, समयक्रम अनुसार फेरि आर्टिस्टहरू पनि गतिशील हुनु पर्यो नि समय सँगसँगै।
हजुर हजुर हजुर। फेरि एउटा ध्रुव सत्य कुरा चाहिँ के हो भने नि, मलाई पनि मनपर्छ, तर भ्युवर्सहरूलाई चाहिँ अलिकति ग्ल्यामरस मनपर्छ नै पर्छ कि होइन। हामी जति त्यो ग्ल्यामर्सलाई हामी कहिले भल्गरको नाम दिइरहेछ, कहिले विकृतिको नाम दिइरहेछ, कहिले के के दियो अनेकन नाम दिइरहेको छ, तर मान्छेहरूलाई मनपर्छ। किनभने ग्ल्यामर भनेको एउटा ब्युटी हो कि होइन।
हो, हो। ग्ल्यामर्स त तपाईँको ती गीतहरू पनि थिए नि।
त्यो हर मान्छेलाई। हजुर
अब ग्ल्यामर्सको परिभाषा तपाईँ कसरी गर्नुहुन्छ मलाई थाहा छैन, तर त्यो उइमुलाको सिन्की, जिम्माल बाउको छोरी, तिनीहरू पनि ग्ल्यामर्स गीतमै पर्छ नि, रोमान्टिक गीतमै पर्छ नि, होइन र?
हजुर हजुर, त्यस्तै भन्नुहुन्छ उहाँहरूले चाहिँ। हजुर हजुर, हो पनि।
होइन र?
अब टिपिकल गुन्ने चोली लाएर गरेको छैन मैले होइन।
अनि
गीत पनि फ्युजन छ, उइमेलाको सिन्की त एकदमै वेस्टर्न म्युजिकमै फ्युजन गरेर गरे हो मैले होइन।
हो त, हो।
सो मन पर्छ नि क्या मान्छेहरूले, किनभने म पनि मन पराउँछु। जस्तै आँखालाई हेर्दाखेरि पनि अलिकति हुन्छ नि त्यो खालको ब्युटी हेर्न मनपर्छ के। हामी जतिसुकै भावनाको कुरा गरौँ होइन, हामी जतिसुकै देशभक्तको कुरा गरौँ, हामी कुरा गर्दाखेरि चाहिँ ओहो यस्तो छ है भन्, तर यस्तो यस्तो राम्रो गीतहरू, देशका गीतहरू, यस्तो यस्तो भावनाको गीतहरू छ, अत्तो पत्तो छैन क्या, जुन मेरो प्लेलिस्टमा चाहिँ हुन्छ जहिले पनि होइन, अरू गायक गायिकाहरूले गाउनुभएको।
हो।
सो मान्छेहरूलाई त्यो ग्ल्यामर त मान्छेहरूलाई मनपर्छ नै,
हो, ग्ल्यामर्स लाई बढी चासो पनि हुन्छ जस्तो लाग्छ मलाई। I think त्यो भएर पनि
definitely हुन्छ। त्यो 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 प्रकृतिले नै दिएको होइन ग्ल्यामर। हजुर मन पर्दैन?
सबैलाई मनपर्छ।
सबैलाई मनपर्छ।
ग्ल्यामर्सको पनि आफ्नै ब्युटी छ नि, त्यो त डेफिनेटली जरुरी पनि छ फेरि, होइन?
हजुर हजुर, हामीले गलत अर्थ लगाइरहेछौँ कि हामीले चाहिँ, किनभने हाम्रो सोच नै एकदमै त्यो त्यस्तो खालकोबाट चलिरहेको छ, गलत अर्थ लगाइरहेछौँ कि हामीले चाहिँ।
त्यो हो।
हजुर,
हो, एकदमै ब्युटिफुल कुरा हो नि ग्ल्यामर्स भनेको पनि, होइन? हामीले चाहिँ फेरि त्यसलाई अतिरञ्जित गरेर अब भल्गर के के भन्छौँ, होइन? तर भल्गर केलाई भन्ने भन्ने कुरा हो।
अतिरञ्जित
खासमा भल्गर चाहिँ कुनै पनि कुरा भन्दा पनि तपाईँले हेर्ने दृष्टिकोणमा चाहिँ डिपेन्ड हुन्छ।
एक्ज्याक्ट। त्यसैले मैले भन्छु कि दृश्य होइन, दृष्टिकोण गलत छ भन्छु मैले जहिले पनि होइन।
हो, ट्रु ट्रु, एक्ज्याक्टली।
भएको चाहिँ त्यति नै हो। हजुर
ओके, बिनोदजी, जस्तो तपाईँले लास्ट टाइम 8जना कमेडियन्सहरूलाई लिएर आउनुभएको थियो, जो चाहिँ एकदमै सर्वाधिक हिट पनि भयो त्यो जुन यात्रा थियो तपाईँहरूको अब हाँस्छ अमेरिका भन्ने, यसपालि अब नाच्छ अमेरिका भनेर 4जना एकदमै लोकप्रिय कलाकारहरू हुनुहुन्छ, होइन? सो तपाईँलाई के लाग्छ, कुन चाहिँ बढी कार्यक्रम चाहिँ बढी हिट हुन्छ होला जस्तो लाग्छ? लास्ट टाइमको जुन किसिमको तपाईँको सफलता थियो त्यही किसिमको सफलता यसपालिको कार्यक्रम हुन्छ कि हुँदैन, कस्तो लाग्छ?
मैले चाहिँ खासमा दुईवटा कार्यक्रमलाई ठ्याक्कै कम्पेयर गर्ने चाहिँ बेला भएको छैन होइन।
तर पनि
अब यस्तो छ खासमा त्यो फरक फरक खालको विषय थियो, अहिलेको अलिकति फरक परिवेश फरक खालको छ होइन। त्यतिखेर हिउँ परेर भनौँ न हामी बस्टनमै स्टक भएको थियौँ होइन।
हो।
सो त्यो समय एकदमै भनौँ न त्यतिखेर हिउँ त यति थियो कि त्यो भनिसक्यो लाइक त्यो टाइममा त्यति धेरै भनेको अब त्यो एकदमै फरक थियो क्या त्यतिखेर। त्यही माथि हामी कति 14,000 माइल गुड्यौँ इस्ट कोस्टदेखि वेस्ट कोस्टसम्म गाडीमा, होइन? अनि 34वटा स्टेट हामीले टच गऱ्यौँ, होइन? त्यो आफैमा एउटा इतिहास हो।
Very true.
त्यो चिजहरू फरक र अहिलेको परिस्थिति फेरि फरक छ। अहिले त हिउँ छैन, यति कम्फर्टेबल ड्राइभ छ। सो अहिले समरको टाइम छ, होइन? त्यो माथि अब अहिले पहिलाको कम्पेयरमा डेफिनेटली मोटामोटी ठ्याक्कै डबल नै गर्न हामीले नभ्याए पनि 21वटा भन्दा बढी हामीले इभेन्ट गर्छौँ भन्ने छ, होइन? किनभने विकेन्ड अहिले कस्तो छ भने अब यतातिर चाहिँ अब विकेन्डमा इभेन्ट हो, शनिबार, आइतबार, अब शुक्रबार पनि एड गरेका छौँ। कतिपय ठाउँहरूमा त मन्डे पनि भयो भने हामीलाई दिनु न प्लिज भन्नुभएको छ, होइन? त्यसले एउटा खालको राम्रो, पहिला चाहिँ हामीले राम्रो एउटा खालको प्लानिङ गऱ्यौँ, म आफूले प्लानिङ गरेँ राम्रोसँग, मेरो टिमले राम्रो कन्ट्रिब्युसन गर्यो त्यसमा। अनि जुन खालको तयारी भइरहेको थियो त्यो चिजमा अहिले म ग्रास लेभलमा एक्जिक्युसनमा अलिकति फोकस छु, होइन? ट्रान्सपोर्टेसनदेखि भोलि फ्लाइट मिलाउनेदेखि हजुरको उहाँहरूको स्टे कहाँ राख्ने, कस्तोसँग स्टे गराउने हरूमा चाहिँ मैले इभन लोकल अर्गनाइजरहरूलाई अवेर गराउने सबै चिजहरू र स्पेसल्ली सेफली जब जसरी उहाँहरू आउनुभयो त्यसरी नै सेफली ब्याक गराउने। अनि त्यस पछाडि चाहिँ I think I'll be in that phase, होइन? अनि कुन चाहिँ सबैभन्दा ग्रान्ड भयो भन्ने कुरा चाहिँ, तर अहिलेलाई चाहिँ म के भन्छु भने त्यसको जवाफको सही उत्तर चाहिँ त्यो अहिले हेरिरहनु भएको दर्शकहरू, श्रोताहरू जति पनि हुनुहुन्छ नि यहाँ अमेरिकामा बस्ने नेपाली भाषी, उहाँहरूले छुट्याइहाल्नुहुन्छ जस्तो लाग्छ।
ओके, ठिक छ। यस पछाडि बस्टन पछाडिको सो कहाँ छ तपाईँहरूको?
बस्टन पछाडि हामी सिराक्युस न्युयोर्कमा हुन्छौँ, त्यस पछाडि न्युयोर्क सिटीमा जान्छौँ।
डेट पनि भनिदिनुहोस् न।
डेट पनि
16 तारिकमा चाहिँ हामी
16 तारिकमा चाहिँ सिराक्युस न्युयोर्क, 17मा हामी न्युयोर्कमा, न्युयोर्क सिटीमा छ, अनि मेलरोजमा छ, जुन चाहिँ इभेन्टको लागि चाहिँ एकदमै ह्यापनिङ ठुलो 2000 भन्दा बढी क्राउड अट्ने ठाउँ हो। सो अनि त्यस पछाडि हामी मेरील्यान्ड, जो कलाकारहरूको, बाल्टिमोर कलाकारहरूको एउटा सहर भनेर पनि चिनिन्छ, धेरैजना सेलिब्रेटीहरू त्यहाँ हुनुहुन्छ।
हुनुहुन्छ, हो।
सो त्यसले गर्दाखेरि आइतबारको सो चाहिँ हामी 18मा चाहिँ बाल्टिमोर पुग्छौँ। यसरी नै हाम्रो यात्रा सुरु हुन्छ।
सुरु भएको छ, होइन? ठिक छ। अब डेटहरू सबै कुरा लागि कहाँ कहाँ हुँदैछ भनेर हेर्नको लागि चाहिँ तपाईँले कहाँ अपडेट गराउनुहुन्छ?
यस्तो छ, हामी
कुनै सामाजिक सञ्जालमा जस्तो?
हामी आफै पनि पोस्ट गरिरहेको छौँ, तर कुन डेट कहाँ भनेर चाहिँ बस्टनको प्रोग्राम पछाडि चाहिँ हामी प्रेस रिलिज नोट गर्छौँ, रिलिज गर्छौँ। नर्मल्ली हाम्रो कार्यक्रमभन्दा अगाडि दिने चलन हुन्छ नि त, मैले चाहिँ अलिकति कार्यक्रम यसो भयो है भनेर दिन पाइयो भने त्यसले धेरै कुराहरू क्यारी गर्छ, होइन? सो त्यो भएर हामी त्यही हिसाबले जब वन्स हामी बस्टनको इभेन्ट डन गर्छौँ अनि त्यस पछाडि हामी प्रेस नोट गर्छौँ, त्यतिखेर फोटोहरू, फ्लायरहरू, हुने इभेन्टको ठाउँहरू, लोकेसनहरू सबै हामी रिलिज गर्छौँ।
ओके, अब समग्रमा लगभग कार्यक्रमको यात्राको बारेमा हामीले कुराकानी गरिसक्यौँ जस्तो लाग्छ। कार्यक्रमको अन्तिम अन्तिममा छौँ, छोटो मिठो एउटा गेम टाइपको केही खेलेर यहाँहरूलाई म बिदा गर्छु है त। हुन्छ, तयार हुनुहुन्छ? एउटा चाहिँ मेरो यो फटाफट जोन भनेर छ, जहाँ चाहिँ मैले केही प्रश्नहरू राखेको छु, तपाईँले एउटा शब्दमा चाहिँ एकदम fast, it's kind of rapid fire round.
ज्योतिजीलाई होला, होइन?
दुईजना, तपाईँको लागि पनि छ।
तपाईँ कसले हार्ने कसले जित्ने भन्ने हुन्छ। मैले हारेँ भने चाहिँ ठिक छ, हजुरले हार्नु भयो भने चाहिँ पैसा थप्नु पर्छ।
ज्योतिजी, म त उहाँ के तपाईँले हार्नुभयो भने चाहिँ
मैले लिने पेमेन्टमा उहाँले थप्नु पर्यो।
तपाईँले हार्नुभयो भने कि उहाँले हार्नु भने?
उहाँले हार्नुभयो भने।
ए ओके, त्यसो भए म उहाँलाई हराइदिउँ क्या हो? एनिवेज, म त्यस्तो गर्दिनँ। अब पहिला म ज्योतिजीसँग खेल्छु, त्यसपछि तपाईँसँग खेल्छु। तर एकदम it's kind of game, त्यो गेमकै रूपमा लिनु होला, नथिङ सिरियस है। ज्योतिजी त त्यस्तो सिरियस हुनुहुन्न भन्ने लाग्छ, तपाईँलाई पनि भनिरहेको है त। ठिक छ, फटाफट जोनको पहिलो प्रश्न तपाईँको लागि छ। तपाईँ यसपालिको अमेरिका टुरमा एकजनालाई, जतिजना तपाईँ चारजना हुनुहुन्छ नि टोटल, एकजनालाई हटाएर अर्को एकजनालाई इन गर्न पाउने अधिकार तपाईँसँग भएको भए कसलाई हटाएर कसलाई इन गर्नुहुन्थ्यो होला?
त्यो भएको भए चाहिँ म विनोदजीलाई हटाएर।
विनोदजी लिस्टमा हुनुहुन्न।
ए, हुनुहुन्न?
आयोजकलाई हटाएर कसरी?
ए, सुनिहालौँ न, त्यो पनि आइहाल्यो नि त।
विनोदजीलाई हटाएर अर्को चाहिँ ठ्याक्कै 25 वर्षको मान्छे कुनै कोही बिहा नभएको, बच्चा नभएको मान्छेलाई म राख्थेँ।
के विनोदजीको बिहा बच्चा सबै भइसक्यो र?
जिस्केको मात्रै, यो चाहिँ प्राइभेट नै राखौँ, होइन?
ओके, ठिक छ। होइन, मैले खालि मजाकको लागि सोधेको, प्राइभेट कुरा भन्नु पर्दैन।
रमाइलोको लागि थियो, म त्यो गर्नै सक्दिनँ किनभने हामी हामीसँग भएको तिनैजना चेली, म लगायत तिनैजना चेलीहरू यस्तो खतरा हुनुहुन्छ नि।
हो, त्यो त थाहा छ मलाई। त्यो उहाँहरू नराम्रो भएर भनेको होइन।
अप्सनमा चाहिँ म राख्दिनँ पनि थिएँ, किनभने फेरि मेरो एउटा एकदम राम्रो फन्डा चाहिँ के छ भने जहिले पनि कलाकारहरू सिलेक्ट गर्ने बेलामा के अरे तपाईँसँग कम्फर्ट को हुन्छ भन्ने कुरा आउँछ क्या अर्गनाइजर। तपाईँहरूले पब्लिकको डिमान्डमा जसको राम्रो डिमान्ड छ तपाईँहरूले जसलाई के अरे कन्फर्म गर्नुहुन्छ उहाँसँग म एकदम ओके हो। मेरो जहिले पनि मेरो राम्रो फन्डा चाहिँ।
होइन, तपाईँ उहाँ त्यस्तो हटाउँदैन, ठिक छ, ल अब पाउनुहुन्न है त।
हजुर हजुर, म हटाउँदिनँ नि, म हटाउँदिनँ। अह हजुर
तपाईँ अमेरिकामा कुन ठाउँको प्रोग्राममा चाहिँ गर्नको लागि चाहिँ, जस्तो विभिन्न स्टेटमा हुँदैछ नि, कुन प्रोग्रामको लागि चाहिँ बढी उत्साहित हुनुहुन्छ?
हजुर हजुर,
त्यस्तो भन्न पाउनुहुन्न कि सबै भनेर, एउटा मात्र।
बढी उत्साहित म त सबैमा छु, यो त अप्ठ्यारो भयो नि।
कुनै एउटा, त्यही पनि त्यो मध्येबाट जस्तो यो ठाउँमा चाहिँ मेरो ड्रिम छ प्रोग्राम गर्ने अथवा हुन्छ नि त।
होइन, मलाई अमेरिका भनेपछि एउटै नै लाग्छ क्या सबै। त्यसैले यो म यो चाहिँ स्किप नै गर्छु, किनभने मलाई नो आइडिया।
सबै स्किप गर्ने रे। ल ल, यदि समुद्रमा तपाईँको कन्सर्ट हुने भयो भने तपाईँ त्यो कन्सर्टको एमसी गर्नको लागि कसलाई रोज्नुहुन्छ अथवा कसले गरोस् जस्तो लाग्छ तपाईँलाई?
सबै त गर्दिनँ। भयो भने त्यो कन्सर्टमा एमसी खोइ ग्ल्यामर राम्री केटी म तपाईँले गर्नुहोस् न लाग्छ मलाई, त्यो पनि बिकिनी लाएर
Oh wow, I wish, I wish.
त्यो समुद्रमा। हजुर, एउटा लेडिज नै होस् तर त्यो तपाईँ नै हुनुहोस्।
किन तपाईँ त्यस्तो लेडिज नै होस् भन्ने चाहनुहुन्छ?
खै I love लेडीहरू के भन्नाले लेस्बियन चाहिँ होइन म, बाई the way होइन, तर हुन मलाई कस्तो ब्युटिफुल लाग्छ क्या मलाई। त्यो समुद्रमा सुहाउँछ पनि नि त होइन, बिकिनी लगाएको केटीहरू कस्तो ब्युटिफुल लाग्छ, जाँगे लगाएको केटाहरू कस्तो नराम्रो नराम्रो देख्छ नि।
ब्युटिफुल केटीहरूलाई बेग्ला।
समुद्रको किनारमा भएको कारणले गर्दा त्यो तपाईँ नै गर्नुहोस्।
मलाई सुहाउँछ भने बिकिनी।
हजुर, सुहाउँछ।
त्यस्तै दिन आओस् ज्योति मगरको कन्सर्टमा मैले बिकिनी लाएर एमसी गर्ने।
समुद्रमा।
Wow, okay. चारजना मध्ये अहिले तपाईँहरू जो जो ट्राभलमा हुनुहुन्छ त्यो मध्ये अब यात्रा सुरु भएपछि तपाईँलाई सबसे बढी को स्मार्ट लागिरहेछ? बिनोदजी बाहेक है, तपाईँहरू चारजना जो नेपालबाट आउनुभएको छ।
विनोदजी बाहेक चारजना मध्ये मलाई मै स्मार्ट लागिरहेछ।
Wow, I love that.
आदरणीय दिदी, के पो भन्छ, ज्येष्ठ नागरिक,
वा, ओहो, ब्युटिफुल, त्यो त पाइन्छ।
सबैजना बहिनीहरू हो नि त त्यसैले।
ओके, एकदम सबैभन्दा फनी रमाइलो गर्नुपर्ने को छ?
रमाइलो गर्नुपर्ने फन्नी सबै रमाइलै छ होइन,
तर एकजना।
कस्तो यो नि अप्ठ्यारो अप्ठ्यारो छ, तर यसो खानपान सबै कुराहरू मिल्ने I think Karishma.
Okay okay, सबैभन्दा बाठो, बाठी हुनुपर्ने।
बाठी हुनुपर्ने त्यो त छैन कोही पनि, सबै अन्डरस्ट्यान्डिङै छ।
त्यो नराम्रो सेन्समा बाठी भनेको त राम्रो कुरा हो नि।
होइन होइन, बाठी भनेको स्मार्ट हो।
एभ्री के गर्ल्स should be बाठी, एकदम होइन र?
हजुर हजुर, एकदमै एकदमै, तर सबै सबै आफ्नै स्मार्ट छ कि यो चाहिँ बाठी भन्ने नै छैन कि तिनैजनामा।
छैन। ओके ओके, सबै एकदम डिप्लोमेटिकवाला आयो।
डिप्लोमेटिकै दिनुपर्छ फेरि, अब के हुनाले फेरि त्यहाँ सँगै अहिले त्यहाँ अहिले रुम सेयर गर्नुपर्छ, अहिले सँगै सुत्नुपर्छ, बहिनीहरू उता फर्केला म यता फर्केला, म त्यस्तो कहाँ गर्छु त।
कस्तो तपाईँ चाहिँ बाठी लाग्यो अहिले आएर मलाई, म भनिदिन्छु तपाईँ बाठी रहेछ। ओके ओके, सो तपाईँले अब फेसबुकमा स्टेटस पनि लेख्नु भएको थियो होइन, यो कान्तिपुर टेलिभिजनमा भएको एउटा विवादको विषयलाई लिएर तपाईँको विचार के छ?
हजुर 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 हजुर
त्यो जसरी पनि त्यहाँ अर्को कसैको बारेमा कुरा गरिएको थियो, त्यो कन्ट्रोभर्सी आयो, त्यसपछि सबैले सबैलाई गाली गर्नुभयो, कतिले चाहिँ आपत्ति जनाउनु भयो, त्यसमा चाहिँ तपाईँको विचार चाहिँ त्यो ठिक थियो अथवा गलत थियो, के हो?
हजुर हजुर हजुर, हो। विचार होइन, कहिलेकाहीँ जस्तै यस्तो हुन्छ, नर्मल्ली हामी वुमेनहरूको बानी भनेको चाहिँ गसिप गर्ने बानी हुन्छ कि, त्यो मेरो पनि छ होइन, मैले त्यो उहाँहरूलाई गलत भने होइन। सो मैले भन्ने पनि त्यही नै भनेको थिएँ, हामी केटी मान्छेहरू जतिसुकै स्मार्ट भए पनि देखिए पनि कुरा काट्न चाहिँ हामी कसैको पनि छोड्दैनौँ। त्यो गुण चाहिँ उहाँहरूमा हुन्छ। जस्तै उहाँहरूको पनि इन्टरभ्यूहरू हेर्दाखेरि कस्तो स्मार्टली इङ्ग्लिसमा बोल्नुहुन्छ, कस्तो हाइफाई कुरा गर्नुहुन्छ होइन, हामीले नसोचेको नसोचेको त्यो कुन लेभलको त्यो टक गर्नुहुन्छ होइन, तर जस्तै भएन आखिर कुरा त काटिँदो नै रहेछ नि त होइन,
कुरा काट्ने जोनबाट चाहिँ माथि नउठेको भन्ने।
माथि उठिँदैन नि। मेरो भन्न खोजेको पनि त्यही थियो। हो पनि, यो कुरा चेन्ज गर्न पनि सकिँदैन, किनभने एक किसिमको
त्यो गलत थियो अथवा सही थियो?
डेफिनेटली गलत थियो, कुरा काट्नु त गलत नै हो नि, होइन?
ओके, त्यो पनि टेलिभिजनमा होइन?
जस्तै त्यो त गलतै हो, होइन? तर फेरि त्यो सोचबाट फेरि मैले उहाँहरू मात्रै दोषी भन्दिनँ, तपाईँ, म अथवा हामी सबैजनाहरू त्यो छौँ नै, ग्रसित नै छौँ फेरि।
त्यो जोनबाट हामी सबैजना बाहिर निस्कनु।
उठ्ने कोसिस चाहिँ गरि नै रहेछौँ अहिले पनि, नकाटौँ, एकले अर्कालाई सपोर्ट गरौँ, एउटा एज अ वुमेन होइन, अर्को वुमेनलाई पनि हात दिउँ भनेर हामी कोसिस चाहिँ गरिरहेको छौँ, तर काहीँ न काहीँ लरबराइ चाहिँ रहेछौँ।
हो।
त्यसैले मैले जहिले पनि भन्छु कि हामीले चाहिँ केटा मान्छेबाट पीडित भयो, महिला सशक्त हुनुपर्छ भनेर यो गलत कुरा चाहिँ नगरौँ। हामी केटी मान्छे केटी मान्छेबाटै पीडित छौँ, होइन?
त्यो चाहिँ एकदमै म एग्री छु एकदम त्यो विषयमा हो।
म चाहिँ त्यही नै भन्छु। हजुर हजुर
किनभने मैले पनि एकदमै भोगेको कुरा के हो भने महिलाले नै महिलाको खुट्टा तान्ने प्रवृत्ति चाहिँ हाम्रो नेपालमा असाध्यै धेरै छ, जुन चाहिँ हामीले दोष चाहिँ खालि केटा मान्छेहरूलाई दियौँ तर आफूलाई फर्केर चाहिँ हेर्दैनौँ।
हजुर हजुर, एकदमै असाध्यै धेरै छ। अनि सानो कुरा भन्छ ल, कन्फिडेन्सको कुरा, जस्तै हामीसँग दुईवटा गाडी छ होइन, हामी अब 5-7 जना चढ्नुपर्ने छ, एकजना लेडी ड्राइभर हुनुहुन्छ, एकजना केटा ड्राइभर हुनुहुन्छ। हामी कहीँ लङ ड्राइभ जाँदैछौँ भने सबैजना त्यो केटा ड्राइभर भएकोमा बस्न खोज्छ कि होइन, किनकि कन्फिडेन्स अलिकति हुन्छ नि, उनीहरू बलियो हुन्छ, उनीहरू स्मार्ट हुन्छ, उनीहरू छ नै भन्ने खालको त्यो कन्फिडेन्स हुन्छ क्या।
किनकि केटीमा त्यो
त्यो भएर त्यो धेरै ठुलो कुरा चाहिँ होइन, एउटा सानो सानो कुराबाट नै हामीलाई त्यस्तो खालको सोच आउँछ।
त्यो जोनबाट चाहिँ
सायद हामीलाई त्यो पितृसत्तात्मक सोचले अहिले पनि हामीलाई थिची नै रहेको छ। त्यो स्वयं हामी हौँ, फेरि अरूले गर्दा चाहिँ होइन।
हो। True, true. Okay, so तपाईँहरू चारजना मध्ये सबभन्दा बढी केयरिङ चाहिँ को हुनुहुन्छ? रचना रिमाल, शान्तिश्री परियार, करिश्मा ढकाल र तपाईँ मध्येमा सबभन्दा एकले अर्कालाई केयर गर्ने खालको नेचरको?
चारजना मध्ये शान्ति र रचना छ जस्तो लाग्छ मलाई, अलिकति केयरिङ नेचरको।
ओ वाउ,
म र करिश्मा चाहिँ अलि ल्याङफ्याङ छ जस्तो लाग्छ मलाई, दुईजना चाहिँ।
ठिक छ, दुईजनालाई दुईजना सम्हाल्ने हुनु भएपछि रमाइलो हुन्छ।
हजुर, पर्यो त्यो त पर्यो, अरूलाई नपरे मलाई त पर्छ सम्हाल्नु।
विनोदजी, गाह्रो भइरहेछ ज्योतिजीलाई सम्हाल्न?
छैन,
छैन गाह्रो?
अहिलेसम्म बहिनीहरूले विनोदजीको जिम्मा लगाइदिइसकेका छैन।
ए, उनीहरूले नै गरिरहेछ। Okay okay, that's nice. एकदम सबैभन्दा खानुपर्ने नेचरको चाहिँ को छ चारजना मध्ये? खाइरहनु पर्ने के यात्रा गर्दाखेरि?
होइन, खानामा चाहिँ हामी सबैको एउटै छ।
ए
एकचोटि भोक ल खाउँ भन्यो भने सबै बसेर खाने, तर खाना खान पाए हुन्थ्यो, खाउँ खाउँ भने त्यो खानको लागि एकदम ऊ चाहिँ कोही पनि छैन फेरि।
छैन। Okay, got it. So यत्रो यात्रा गरिराख्नु भएको छ जीवनमा, त्यो रोल्पादेखि आजसम्म अमेरिकाको बस्टनसम्म आइपुग्दा यात्रा के रहेछ?
हजुर हजुर, यात्रा जन्मेदेखि मृत्युसम्म चलिरहने एउटा सिलसिला यात्रा हो। त्यो यात्राको क्रममा अब मेरो यात्रा चाहिँ यहाँसम्म पुगेको छ, हेरौँ अझै अगाडि बढ्नेछ।
कहाँसम्म पुग्छ? ओके, तपाईँ अन्तिम पटक किन र कहिले रुनु भएको थियो?
हजुर, अन्तिम पटक चाहिँ हामी कहिले हिजो मात्रै रोएको थियो होला होइन विनोदजी? एकदम इन्ट्रेस्टिङ है।
इन्ट्रेस्टिङ भन्दा पनि
हजुर, कस्तो हामी देशप्रतिको अनि हाम्रो देशको जस्तो खालको अवस्था छ होइन, जसरी अहिले अमेरिकामा आउनु भएको छ हाम्रो धेरै दाजुभाइहरू है, यो सानो कुरा त जोडिहालौँ। कस्तो भयो, शान्तिको चाहिँ अहिले एउटा गीत छ, I think अमेरिकामा बस्नुहुने दाजुभाइ दिदीबहिनी सबैजनाले फिल पनि गर्नुहुन्छ, जुन अहिले तल्लो बाटोबाट अमेरिका आउने सिस्टम छ होइन, त्यो पनि फेरि ज्यानको रिस्क राखेर 50 लाख 60 लाख जस्तो तिरेर, 1 करोडसम्म तिरेर त्यो बाटोबाट होइन त्यसरी आइपुग्नुहुन्छ।
1 करोडसम्म दिनुहुन्छ अरे।
कोही बाटोमा मर्नुहुन्छ होइन, कोही के हुन्छ कस्तो यो चिजहरू छ नि त।
कोही यहीँ आएर पनि अस्ति मर्नुभयो एकजना टेक्सासमा हो।
हजुर हजुर हजुर, हिजो मात्र हामी आउँदै गर्दाखेरि रोल्पाको एकजना भाइ भेट्यौँ, त्यसरी नै आइपुग्नु भएको, 5-6 महिना बस्नु भएको। अनि शान्तिजी को गीत बजिरहँदाखेरि हामी सबैजना रोयौँ। अनि त्यो गीत यस्तो बवाल छ, सो आउनुहोस् एकचोटि सुन्न, किनभने यसपालिको हाम्रो प्रोग्राममा चाहिँ जस्तै रोमान्टिक गीतहरू गाउनलाई होइन, मान्छेहरूलाई दुःख बिर्साएर नचाउनको लागि म छु होइन, अनि एकदम आवाजको मिठास सुनाउनको लागि रचनाजी हुनुहुन्छ, अनि आवाजको मिठाससँगै मान्छेको दुःख पीडा खुसी हरेक कुराहरू साट्नको लागि र हरेक उहाँहरूको भावनाको गीत गाउनको लागि शान्तिश्री परियारजी हुनुहुन्छ होइन।
हो।
त्यसले गर्दाखेरि पनि यसपालि चाहिँ साँच्चीकै स्पेसल छ। र अमेरिकाले चाहिँ यसपालि हामी चारजनाको चाहिँ छुटाउनै हुँदैन, किनभने हजुर हजुर हजुर।
ओके, बिचबिचमा राम्रै तपाईँले राम्रै सिकाइराख्नु भएको छ, दिइराख्नु भएको छ पब्लिसिटी, त्यसको पनि एक्स्ट्रा पैसा लिनु होला है विनोदजीबाट।
तर I think शान्तिजीले चाहिँ त्यो गीत तल्लो बाटो अनि के अरे अर्को उहाँको गीत छ नि, के अरे त्यो बाकसमा
सुन के अरे
बोल माया, बोल माया अनि तल्लो बाटो जस्ता गीतहरू सुन्नुभयो भने सायद हामी रुन्छौँ होला स्टेज पछाडि पनि, दर्शकहरू पनि रुनुहुन्छ।
बोल माया, शान्तिजीले रुवाउने, तपाईँले हँसाउने गर्नु होला, त्यो भयो भने ब्यालेन्स हुन्छ।
सिरियसली।
ठिक छ। अब तपाईँले मलाई लाग्छ अमेरिका उड्नुभन्दा एक दिन अथवा 2 दिन अगाडि नै हुनुपर्छ, असाध्यै चर्चित पत्रकार ऋषि धमलासँग तपाईँले अन्तर्वार्ता गरेर आउनुभएको थियो। कहिलेकाहीँ तपाईँको महिनामै दुईवटा जति अन्तर्वार्ता ऋषि धमलासँग आउँछ होइन, नभए महिनाको एउटा त हरेक महिनामा एकचोटि आउँछ। होइन होइन, एकदमै धेरै। यो तपाईँहरू दुईजना बिचको यो अन्तर्वार्ता चाहिँ के को लागि हो? तपाईँले के दिन खोज्नुहुन्छ? तपाईँलाई सोध्ने प्रश्नहरू, तपाईँले उहाँलाई सोध्ने प्रश्नहरू यो स्क्रिप्टेड हुन् अथवा धमलाजीको प्रोग्राम नचलेर तपाईँ त्यहाँ जानुहुन्छ अथवा तपाईँ नचलेर त्यहाँ जानुहुन्छ, के हो यो जनताको प्रश्न हो?
अब त्यस्तो धेरै सोचेको छैन, उहाँले फोन गर्नुहुन्छ म गइदिइहाल्छु, त्यति नै हो।
तपाईँको फेभरेट पत्रकार हो उहाँ?
फेभरेट यस्तो छ, अब मेरो एउटै फन्डा चाहिँ के हो भने आफूलाई बाल दिने मान्छेलाई बाल दिने, आफूलाई बाल नदिने बाल नदिने होइन। मलाई त्यो मेरो त्यो क्याटेगोराइज गर्ने अनि त्यो बानी नै छैन। जो मान्छेले मलाई इम्पोर्टेन्स दिएको छ, ल आउनुपर्छ भन्नुभएको छ, म गइदिन्छु होइन। तपाईँले पनि मलाई फोन गरेर यसो फलो गर्नु, म आइदिएँ कि होइन। तर होला नि त कोही फेरि हुन्छ नि त्यो माथिल्लो लेभलको पत्रकार होला नि त, पोजे टाइपको, ओ म त हुन्छ नि पत्रकार कुनै के हो भनेर त्यो माथिल्लो लेभलको होला नि त। उहाँले बाल दिनु भएन भने मलाई त्यो उहाँको लेभल जत्रो भयो भने मलाई त्यो खासै मलाई मतलबै हुँदैन क्या। त्यो सिम्पल फन्डा, उहाँले मलाई फोन गर्नु हुँदाखेरि जान्छु, तर महिनामा चाहिँ होइन, त्यो भाइरल भएर हजुर चेक गर्नु सक्नुहुन्छ। यसपालि चाहिँ म ठ्याक्कै एक वर्षपछि गएको रहेछ। मैले कालो ड्रेस लाएर गएको थिएँ, ठ्याक्कै पोहोर सालको साउन भदौतिर गएको रहेछ नि, यसपालि ठ्याक्कै एक वर्षमा गएको।
ए ओके। जस्तो मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने कहिलेकाहीँ जस्तो ज्योति मगरलाई दर्शकले बिर्से जस्तो लाग्यो भने चाहिँ धमलाजीकोमा जाने, अनि धमलाजीलाई पनि कसैले बिर्से जस्तो लाग्यो भने अथवा कोही गेस्ट आएन भने पनि ज्योति मगरलाई फोन गरिहाल्नुहुन्छ अनि जानुहुन्छ भन्ने छ कि त्यस्तो।
तर अब यस्तो पनि हो, धमलाजी पनि एक किसिमको अजीब खालको नमुना हो होइन, म पनि एक किसिमको अजीब खालको नमुना नै हो। त्यसले गर्दा खासै जनताहरूले हामीलाई चाहिँ बिर्सिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है फेरि होइन।
तपाईँलाई
तर त्यहाँ गइसकेपछि केही न केही खिचडी पाक्छ, गफ गाफ हुन्छ, रमाइलो हुन्छ, गफ गर्ने रमाइलो एकछिन चिल मार्ने सक्यो,
त्यतिको लागि हो त्यो, नथिङ सिरियस।
एकदम नथिङ सिरियस, किनभने त्यो प्रोग्रामै त्यो हुन्छ नि एकदमै त्यो सिरियस हुनुपर्ने त्यस्तो नै उहाँको फर्मेटै त्यो होइन।
तपाईँलाई उहाँले सोध्नुभएका कुनै पनि प्रश्नसँग आपत्ति छैन? किनभने पछिल्लो समयमा कतिजनाले त फेरि आपत्ति पनि जनाइराख्नु भएको छ नि, तर तपाईँलाई अझै स्पेसल खालको प्रश्न सोध्नुहुन्छ उहाँले, तपाईँलाई कुनै आपत्ति छ छैन अथवा के छ?
मलाई प्रश्नसँग चाहिँ मलाई कुनै पनि किसिमको प्रश्नसँग र कुनै पनि किसिमका पत्रकारसँग र कुनै पनि लेभलको पत्रकारसँग मलाई केही पनि आपत्ति छैन। म जवाफ दिन मन लागे जवाफ दिइदिन्छु, मलाई दिन मन नलागे म दिँदिनँ, उहाँहरूसँग मलाई केही पनि आपत्ति छैन।
ब्युटिफुल। ओके, एकजना माता जसले चाहिँ पशुपतिमा अभिव्यक्ति प्रवचनको क्रममा चाहिँ एउटा अभिव्यक्ति दिनुभएको थियो जुन असाध्यै धेरै भाइरल भयो होइन, तपाईँको श्रीमानले तपाईँलाई जस्तो व्यवहार गरे पनि तपाईँले डिभोर्स दिनु हुँदैन भन्ने खालको, तपाईँको विचार के छ? त्यो ठिक हो अथवा के हो?
अहिलेको हुन्छ नि 21औँ शताब्दीमा आएर अहिले यति धेरै महिला अधिकार कर्मीहरू यत्तिकै आएका होइनन्। संविधानमा महिला अधिकारलाई त्यसरी हुन्छ नि त्यसरी मान्यता यत्तिकै दिएको होइन कि उहाँको प्रवचन ठिक हो भन्नलाई होइन।
हजुर।
एउटा कुरा मात्रै के सत्य हो भने मैले तपाईँलाई भने अघि नै, एउटा पितृसत्तात्मक सोच त्यो त्यो त्यही संस्कृति थियो नि त हाम्रो, त्यही संस्कार थियो नि त, त्यो संस्कारले अहिलेसम्म पनि हामीलाई गाभि नै रहेको छ, त्यसकै उपज हो त्यो, अरू केही पनि होइन। तर उहाँ एकदमै ब्युटिफुल, राम्री, भयङ्कर राम्री, मन परेको थियो, आवाज पनि एकदमै मिठो होइन।
त्यसले गर्दा कहिलेकाहीँ चाहिँ मिठो आवाजबाट चाहिँ नमिठा वचनहरू पनि माफ गर्न सकिन्छ क्या फेरि।
ए ओके ओके, ठिक छ, तपाईँले माफ गरिदिनु भयो उहाँलाई।
माफ गऱ्यौँ हामीले, तर त्यो गलत चाहिँ गलत नै हो।
ओके, गलत थियो होइन। तर त्यो भन्दैमा फेरि कसैले पनि एकदमै जथाभावी रूपमा गाली गर्न चाहिँ जरुरत छ जस्तो लाग्दैन होइन।
हजुर,
कहिले एकदमै धेरै पछिल्लो समयमा पनि त्यो पनि देखिरहेको थिएँ, which is very रङ।
गाली गाली गर्नु त जरुरी छैन।
कसैमाथि पनि त्यो सामाजिक रूपमा बुलिङ गर्नु, ह्यारासमेन्ट गर्नु चाहिँ हुँदैन होइन।
हजुर हजुर हजुर,
ठिक छ ल, अन्तिममा last but not the least, coffee मिठो कि गफ?
गफै मिठो मलाई चाहिँ, किन मेरो ड्रिङ्कभित्र कफी पर्दै पर्दैन।
Okay, thank you so much, मिठो खेल्नुभयो तपाईँले है, असाध्यै मिठो।
धन्यवाद धन्यवाद।
ओके, अब विनोदजीतर्फ आएँ है, रेडी हुनुहुन्छ फटाफट जोनले प्रस्तुत गरेका केही प्रश्नहरू सामना गर्नको लागि रेडी हुनुहुन्छ?
ठिक छ।
पहिलो प्रश्न छ, कमेडियनहरूको अमेरिका टुरमा सोचे भन्दा बढी दर्शक कसले हँसाउनु भएको थियो? कुनै एकजना व्यक्तिको नाम बताउनुहोस्।
सुमन कोइराला, दले दाई।
ओके, सोचे भन्दा दर्शक कम हँसाउनु भएको कसले थियो?
यो चाहिँ स्किप, एउटा स्किप गर्न पाइन्छ, एउटा स्किप गर्न पाइन्छ।
त्यसरी सिकाउनु पाउँदैन,
त्यो त ठ्याक्कै त्यस्तो माहौलै भएन।
त्योभन्दा गाह्रो प्रश्न छ अहिले।
ठिक छ, म यो मेरो चाहिँ जीवनको पहिलो यो होइन, म सकेको चिज चाहिँ म भन्छु होइन, अनेस्टली नै भनिहाल्छु, तर त्यस्तो स्पेसिफिक
त्यस्तो भएन। ठिक छ, अब जबरजस्ती त कसरी बकाउनु त नि होइन, त्यो त गर्न मिलेन लोकतन्त्रमा, मिल्यो त मिलेन नि होइन।
मिल्दैन मिल्दैन।
कमेडियनहरूमा कसलाई फेरि त्यही जतिजना तपाईँले ल्याउनु भएको थियो त्यो मध्येबाट फेरि दोहोऱ्याउन पर्ने अवस्था आयो भने कुनै एकजना चाहिँ कसलाई तपाईँ दोहोऱ्याउन चाहनुहुन्न?
हुन्नमा पो
हुन्नमा त्यो चाहिँ मैले जवाफ दिइनँ अहिले।
अब बन्द गर्नुपर्छ होला नत्र।
बरु हुन्छ भन्नुभयो भए सजिलो।
ल हुन्छमा कसलाई दोहोऱ्याउनुहुन्छ?
सुमन कार्की।
सुमन कार्की। ओके,
ए अँ वा, तर उहाँ मेरो पनि एकदम फेभरेट हो फेरि।
हो, ओके,
हजुर, सबैजना राम्रो, तर सुमन कार्की एकदमै
फेरि अरूलाई फरक भने होइन मैले, जस्ट सबै कुराहरूमा
एकदम फ्रेन्डली छ ऊ चाहिँ।
हजुर ठिक छ, बुझ्यौँ हामीले। हो हो, ठिक छ। ल, सगरमाथामा प्रोग्राम गर्नुपर्ने भयो भने तपाईँ कसको कन्सर्ट अथवा कुनै पनि सो, कस्तो खालको सो गर्नुहुन्छ र कसलाई चाहिँ रोज्नुहुन्छ होला?
भनेको नेपाली चाहिँ
नेपालबाट, नेपालको अथवा तपाईँलाई इन्टरनेसनली कोही आर्टिस्टलाई लगेर म सगरमाथामा लगेर कन्सर्ट गर्न चाहनुहुन्छ भने पनि भन्नुहोस्, तर नेपाली भन्नुभयो भने राम्रो।
सगरमाथा त
एकदमै एकदमै राम्रो यो प्रश्न हो। मैले 2011मा सगरमाथामा नेपाल ब्याङ्कको एउटा विज्ञापन बनाएर त्यसले विश्व कीर्तिमान राखेको थियो। त्यसको डिरेक्टर म आफै थिएँ।
अर्को अब चाहिँ अब कसलाई
वा,
अब
कन्सर्ट टाइपको गर्नु पर्यो भने कसलाई लगेर त्यहाँ पर्फर्म गराउने?
त्यो मेरो सोचभन्दा बाहिरको कुरा हो।
तथा यो रमाइलो गेमको लागि sir, please come on, nothing personal.
okay,
Imagine Jyoti मगरलाई
मैले सोचेभन्दा फरक कुरा आयो यो चाहिँ, तर अलिक समय लाग्ने भयो भन्नलाई को भन्ने खालको
कुनै भनिदिनु न फ्याट्ट, कुनै त्यस्तो डिजर्भ गर्ने कोही छैन सगरमाथामा लगेर?
होइन, लाइक त्यो हाइटसँग म्याच पनि हुनु पऱ्यो। त्यहाँ गएर चाहिँ फेरि अब मैले हुन्छ नि, म त अब भोलि मेरै चिजहरूलाई ब्रान्डिङ गर्न, प्रमोसनमा गर्नुको लागि हो होइन, त्यहाँ लगेर कन्सर्ट गर्दाखेरि मेरो खर्च पनि मेन्टेन हुनु पऱ्यो।
त्यस्तो आर्टिस्ट हुनुहुन्न नेपालमा?
नै नेपालको भने मैले त इन्टरनेसनल आर्टिस्टहरू हेरिरहेको थिएँ मैले होइन।
इन्टरनेसनल, ओके, नेपालको भनिदिनुहोस् न त।
नेपालको राजुजीहरूसँगै हामी थियौँ एभरेस्ट चढ्ने बेलामा, राजुजी गएर माथि नै गएर एउटा गरिसक्नुभयो।
हो, उहाँले त गरिसक्नुभयो, अरू कोही?
अब ठ्याक्कै त्यस्तो मेरो सोचमै
ठिक छ
लानु मन चाहिँ ज्योति मगरलाई नै छ।
आएन।
छ त, तर अब
मान्छेले कुरा काट्लान् घरिघरि, अमेरिका ल्याइसक्यो सगरमाथामा लग्नु भने के भन्लान् भनेर रिक्स छ।
लैजान्छु भन्छ,
हुने भएन मैले लानुहुन्छ कि विनोदजीले।
त्यस्तै हो। ए ल, तपाईँहरू नै जानु ल, ठिक छ। ओके, अर्को प्रश्न, ज्योति मगर, रचना रिमाल र शान्ति श्री परिवारमध्ये तपाईँ कसको आवाजको फ्यान बढी हुनुहुन्छ?
आवाजमा शान्तिश्री,
ओके, तपाईँको चाहिँ त धेरै
हामी सबैजना फ्यान हो उसको आवाजमा जुन खालको त्यो छ।
हो, एकदमै मिठो गाउनुहुन्छ, एकदमै।
हो।
चारजना मध्ये तपाईँलाई सबैभन्दा स्मार्ट को लाग्यो?
ज्योतिजी,
वाउ, ओके,
के खाने विनोदजी, तातो चिसो?
त्यो चाहिँ प्रोग्राम सकेपछि डिसाइड गर्नु होला। ओके, सबैभन्दा फन्नी को लाग्यो तपाईँलाई?
ज्योतिजी नै हो।
ओके।
मैले भने नि कमेडियन साथीहरूसँग सङ्गत गरेको भन्दा नेक्स्ट लेभलको आउँछ क्या। हामी हाम्रो टिम मात्रै बस्दाखेरि हाम्रो टिम जति जति पनि यात्रा गरिरहेछौँ, हामी स्टे पनि सेयर गरिरहेछौँ। अनि मसँग एकजना हाम्रो हुन्छ, लाइक हामी 6 जनाको टिम छ अहिले हामी यात्रा गर्दाखेरि, उहाँहरू 4 जना, हाम्रो म्यानेजमेन्ट टिमबाट 2 जना छौँ।
ओके।
सो लाइक त्योमा त उहाँ नै हो, उहाँलाई त त्यो उहाँ बोलेपछि हामी कोही पनि बोल्दैनौँ।
ज्योतिजी नै हो। ओके। त्यस्तै लागिरहेछ मलाई अघिदेखि। अब एकदमै बाठो को लाग्यो त तपाईँलाई? पाठी।
होइन, त्यसमा ज्योतिजीलाई कसैले सक्दैन।
खासमा तपाईँ नै हो रहेछ अघिदेखि नभनेको है।
रहेछ, हो हो रहेछ।
मैले त्यही भएर मैले कला र गला भएको भने नि, त्यो हजुरले गला चाहिँ याद गरिसक्यो, कला भन्यो भने मैले त्यो चाहिँ हुन्छ नि। म आफैलाई त्यो कहीँ गयौँ हामी, त्यो हार्टफोर्ड कनेक्टिकटमा हामी बसिरहेको थियौँ होइन, त्यहाँनिर दुई तिनवटा मिक्स भइरहेको थियो क्या।
ए।
अब जस्तो त्यहाँको अब जो होस्ट हो होइन, त्यहाँनिरको त्यो कसलाई के गर्नुपर्छ भन्ने पनि उहाँलाई थाहा छ। अनि बाहिरबाट त्यो हिँडेर आएको भाइ, उसको पीडा आफ्नै गाउँलेर छ भनेर त्यो भाइ आउन डरायो कि उहाँ आफै गएर चाहिँ बोल्नुभयो। अनि बोलेको कुरा आएर सेयर गर्नुभयो कि। अनि हामी लाइक त्यहाँ हाम्रो गाडीमा भएको मान्छे नरुने मान्छे कोही पनि थिएन कि। सो त्यो चिजहरू छ।
वाउ।
तर त्यसले गर्दा पनि हामीले चाहिँ यो सोमा अलिकति मलाई लाग्छ सबैजनाले त्यो कुराहरूलाई रेस्पेक्ट गरेर केही न केही खालको मेसेज उहाँहरूलाई इन्करेज गर्ने खालको चिजहरू चाहिँ हामी सबैले हामीले एउटा खालको चाहिँ उहाँहरूलाई इनर्जी दिने काम गर्छौँ।
ओके।
र अर्को चाहिँ बाहिरबाट जसले हेरिरहनु भएको छ नेपालबाट त्यो बाटोहरू सम्झिरहनु भएको छ, त्यो नै भविष्य हो भन्ने सम्झिरहनु भएको छ भने धेरै चिजहरू गर्न सकिन्छ, धेरै सम्भावनाहरूको बिचमा छौँ हामी, त्यो नै अन्तिम विकल्प होइन भन्छु म चाहिँ।
हो। ओके ओके। एकदम केयरिङ को हुनुहुन्छ चारजना मध्ये? तपाईँलाई अझै बढी केयर गर्ने, फेरि ज्योति मगरै भन्ने होला यो त।
मैले यस्तो त्यति धेरै म नजिकबाट मैले त्यति धेरै मैले सङ्गत भएको छैन।
हजुरलाई केयर गर्ने, हजुरलाई केयर गर्ने, केयर गर्ने मौका दिनु भएको छैन।
लाइक कार्यक्रमको अलि आधी आधी पुग्या भए चाहिँ मलाई त्यो फिल हुन्थ्यो होला होइन।
हो,
लाइक 4 जनाको
तर पनि सुरुवातमा बिहानको के अरे झुल्केको घामले सारा दिनको निर्धारण गर्छ भन्छ
बिहान तातो पानी
तर
नि।
तताएर दिने यस्तो।
यस्तो भयो, एक आएको भोलिपल्ट है, भोलिपल्ट होइन, अनि यहाँको घरहरू त को कता हिँडिरहेछ थाहा हुन्छ नि त, त्यो माथि प्लाइ नै हुन्छ। म तलपट्टि थिएँ अनि तपाईँको शान्तिजीको यता रुम थियो, हिँडेको ठ्याक्कै थाहा पाएँ। अनि हाम्रो यता अरू बहिनीहरूको यतापट्टि थियो होइन, एकजना भाइ हुनुहुन्थ्यो हामीसँगै। सो लाइक ठ्याक्कै आउने बित्तिकै त्यो को आयो भन्ने मैले अड्कल पाइसकेँ। अनि मैले रुमबाट ढोका खोल्दै शान्तिजी हो भने बिहानमा होइन, अब उहाँ त जेट ल्याग लागिरहेको थियो, बिहान चाँडै उठ्नुभयो, म फेरि 3-4 घन्टाभन्दा म सुत्दिनँ प्रायः। सो हो भनेको तातो तातो पानी खानुहुन्छ भन्नुभयो, मलाई एकदम स्विट लाग्यो। अनि एकछिन पछाडि म गएर ल फ्रेस भएर चाहिँ म रेडी हुनु पऱ्यो भनेर म रेडी भएर गएर आएको। अनि रचनाले दादा कफी भनेर मेरो सिरानीमा ल्याइदिइरहेको, अनि चाहिँ लाइक वा हो होइन, लाइक हुन्छ नि त्यो चिज चाहिँ मैले फिल गरेँ एब्सोल्युटली।
ओके ओके।
हजुर।
हजुर, होइन
ज्योतिजी तपाईँ धेरै पछाडि छोडिसक्नुभयो,
तर यस्तो फेरि
होइन,
अरूले केयर गरिसके उहाँलाई।
फिजिकल्ली केयरिङ चाहिँ उहाँहरूले गर्नुहुन्छ, जस्तो चिया कफी, विनोदजीलाई पानी के चाहियो, फिजिकल केयरिङ चाहिँ उहाँले गर्नुहुन्छ। इमोसनली केयरिङ गर्ने त म यो उहाँलाई, उहाँले नबोलेको कुरा नि म पहिले बुझिसकेको हुन्छ होइन।
Wow, this is the reason अब ज्योति मगरलाई सबैले माया गर्नुहुन्छ। ओके, एकदमै खानुपर्ने को हुनुहुन्छ?
मलाई खानुपर्ने भनेर त्यस्तो चाहिँ होइन होइन, तर अहिले भर्खर रचनाले चाहिँ भर्खर होइन मगाएको भन्दा पनि हामी लन्च गरेर आएको कि 1 घन्टा नि भएको थिएन होइन, मलाई त कस्तो भोक लागेर आयो, चाउचाउ समातेर खानु भन्नुभयो
के मगायो? सो
ए
कि लाइक मलाई होइन खानुभयो।
स्विट। उसलाई नेपाली खाना याद भएको होला उहाँलाई।
हामी एभ्री डे नेपाली बिहान बेलुका नेपाली खाना नै खाइरहेको छौँ।
नेपाली नै खाइरहेछ।
ए
अनि हजुरको अनि हामी एकछिन त्यहाँ बसिरह आयौँ होइन, उहाँहरू बाहिर हुनुहुन्थ्यो, शान्तिजी अलिकति रेस्टमा हुनुहुन्छ, अनि करिश्माजी अनि रचनाजी हुनुहुन्थ्यो त्यतिखेर। उहाँलाई आइसकेपछि चाहिँ अनि त्यहाँबाट आयो, खाना खाएर आयो।
ए हो हो, मैले बल्ल याद गरेँ, हो।
अनि त्यस पछाडि त अनि चाउचाउ झोलाले बनाऊ भनेर मलाई सोध्नुहुन्छ। हुन्छ लाइक तपाईँलाई भोक लाग्यो भनेर, अँ कस्तो भोक लाग्यो जस्तो हो भन्नुभयो कि।
सो स्विट।
सो लाइक हुन्छ नि कहिलेकाहीँ अब यो टाइम हेर्नुभयो होला नेपालमा होइन, सुत्ने टाइम त्यो कुराहरूले हुन्छ नि त, त्यो आत्माले मागिरहेको खालको। अनि के खानु मन छ भने भन्नु है भने मैले, होइन ठिकै छ भन्नुभयो। अहिले सायद रेस्ट गर्नुभयो होला त्यस्तो भन्दा नि लाइक हुन्छ।
ओके, अलि धेरै खानुपर्ने त्यस्तो सङ्केत मात्रै देखियो, सङ्केत मात्रै देखेको हो, त्यसलाई अब भन्नै मिल्दैन, प्रमाणित गर्न मिल्दैन त्यति कुरामा है।
मिलेन मिलेन।
अब तपाईँ आफै पनि एकदमै राम्रो ट्राभलर हुनुहुन्छ, एकदमै धेरै यात्रा गर्ने। सो गोर्खा होइन तपाईँको, तपाईँ जन्मिनु भएको ठाउँ गोर्खा चितवन।
जन्मेको गोर्खा, हुर्केको चितवन।
अब गोर्खादेखि संसारका विभिन्न कुनासम्म पुगिसक्दा चाहिँ यात्रा के रहेछ?
यात्रा संसारभरिको सबै मान्छेलाई एकतिर राखेर मलाई अर्कोतिर राख्यो भने यो जीवनमा जीवन वास्तवमै यो यात्रा बुझ्ने मान्छे मभन्दा बाहेक कोही छ जस्तो मलाई लाग्दैन। मेरो लाइफ हजुरले हेर्नुभयो भने पनि सर 6 महिना अथवा 6 महिनाकै अगाडि हेर्नुभयो भने म एभरेस्ट बेस क्याम्प पुगेको हुन्छु होइन, म मेरो जन्मघर, म जन्मेको ठाउँ गोर्खा पुगेकै हुन्छु होइन, मम्मी बुवालाई भेटेकै हुन्छु होइन, 6 महिना 1 वर्षमा 9 महिनामा लाइक हस्पिटल एउटा चेकअपहरू पनि गरेर आउँछु होइन।
वाउ, हो।
सो लाइक अब यता आइसकेपछि नि हामीले घर देशलाई भुलिरहेको हुन्छौँ होइन। मैले नेपालमा पनि अब एउटा हिसाबले जब क्रिएट गरेर धेरैजनालाई त्यो अपर्च्युनिटी पनि दिइरहेको छु, सँगसँगै त्यो कुरामा म आफै पनि भाग्यमानी ठानिरहेको छु। अनि so life is beautiful.
Okay okay, त्यही नै हो यात्रा। ओके, ज्योति मगरले गाउनुभएको तपाईँलाई सबभन्दा मन परेको गीत कुन हो?
मलाई त्यो एकदमै याद भएको गीत भनौँ है, याद भएको मन परेको त अब अरू पनि पछि बिस्तारै त्यो तिजको गीतहरू पनि राम्रो मैले पाएको छु होइन। सो त्यो जिम्मल बाको चाहिँ त्यो नै मलाई एकदमै मलाई फेभरेट लाग्यो गाना हो।
ओके, उहाँलाई केयर गर्ने क्रममा उहाँकै लागि गीत गाइदिनु भएको छ तपाईँले?
सुन्नुभयो? त्यो मौका दिनु भएको छैन।
ओहो, म दिन्छु नि, गाइदिनुहोस् न उहाँको लागि एउटा टुक्का बनाएर प्लिज।
अहिले एकछिन म त्यसो सम्झिनुपर्छ फेरि।
ओके, स्पेसल बनाइदिनुहोस् ल। ओके, अन्तिममा last but not the least, coffee मिठो कि गफ?
म कफीको एकदम फेभरेट हो, कफी मेरो एकदम फेभरेट हो। तर मलाई गफ गर्न चाहिँ
आजको कुरा भन्नुहोस्।
आजकोमा त लाइक गफ मिठो, अहिलेकोमा चाहिँ सँगसँगै कफी पनि खाइरहेको छु। तर दुईवटा कुरा छ, एउटा कुरा यो खाने र गफ गर्ने कुरामा चाहिँ मेरो एकदम राम्रो संयोग छ कि त्यो बच्चा जन्मेपछि यो साल निस्केपछि चाहिँ त्यो चाहिँ लिएर गएर तपाईँको एउटा ऐनामा राखिदिन्छन् रे होइन, खाने ठाउँमा टुप्लुको पुग्छ, अनि एउटा चाहिँ चौतारामा लगाएर राखिदिन्छन् रे होइन, गफ गर्ने ठाउँमा। त्यो चाहिँ मै हो क्या हजुर, खाने र गफ गर्ने ठाउँमा चाहिँ पाकिरहेको हुन्छ, मिठो पाकिरहेको हुँदो रहेछ होइन, त्यो ठाउँमा टुप्लुक्क पुग्छु होइन। गफ गर्नु लाग्यो भने यसो कहाँनिर मान्छे भयो त्यही मलाई इभन हामी कफी खान म इभन स्टारबक्स गयो भने त्यहाँ दुई चारजना मान्छेहरू बसिरहेको ठाउँमा नजिकै गएर मलाई चाहिँ त्यो हुन्छ नि त्यो गर्छु। अनि फ्लाइटमा पनि सो लाइक नजिक भएको मान्छेलाई मैले चिनजान नगरेको भन्ने नै छैन। लाइक म मेरो बिजनेस कार्ड अथवा जुन मैले मसँग कार्डहरू भइरहेको हुन्छ म सेयर गर्छु, नेपालको मेटेरियलहरू पनि सेयर गर्छु।
ओ वाउ,
अनि लाइक म कहिले त्यो उ चाहिँ हुँदैन कि।
हो, त्यो कुरा चाहिँ मैले पनि फिल गरेको थिएँ।
या
ए
हामी हिजो आउँदाखेरि चाहिँ बाटोमा ब्रेकफास्ट गरेको थिएँ होइन, अनि एकजना एकदम ब्युटिफुल बङ्गाली वुमेन हुनुहुन्थ्यो जसले सर्भ गर्दै हुनुहुन्थ्यो। सर चाहिँ त्यहाँ पुगेर गफसफ गरेर "you're so beautiful" भन्नसम्म भ्याउनु भएको थियो होइन।
ओ wow,
अब त्यो चाहिँ अब कस्तो भने यहाँ हामीले चाहिँ नर्मल्ली जहाँ कहीँ जाँदाखेरि चाहिँ लाइक है अब केही न केही चिज हुन्छ नि, जस्तो अहिले हजुरले लगाइरहेको त्यो कानको मलाई एकदम त्यो लाइट राम्रो लागिरहेछ होइन, कस्तो राम्रो भन्ने एउटा हुन्छ नि, त्यो
oh thank you.
हो
चाहिँ हुन्छ नि, त्यो
Culture छ फेरि यहाँको।
हो हो हो
चाहिँ त्यो गरेँ।
हो हो।
अनि लाइक अनि उसले त्यो त्यति भनिरहेको थियो कि you look so, order भइसक्यो, you look so beautiful like होइन। उसँग मेरो हिन्दीमा कुरा भयो खासमा, बङ्गलादेशको रहेछ।
ए ओके।
अनि त्यस पछाडि मैले त्यो भनेँ, त्यो भनिसकेपछि उसले अर्डर पनि भुलेछ,
हो
तिनचोटि अर्डर गरेको।
हो।
ज्योति मगर जस्तो कलाकारलाई सँगै लिएर हिँड्नु भएको छ, उहाँ हुँदा हुँदै तपाईँ अरू कसैसित बोलेर त्यो पनि 3 ब्युटिफुलसम्म भन्न भ्याएर त्यो माथि अर्डर गर्ने भुलेर तपाईँले कसरी सहनुभयो त्यो?
You are so beautiful. हजुर, म एकछिन म जेलस भएँ।
अनि पछि कन्भिन्स गर्नुभयो उहाँले?
कन्भिन्स त अब यस्तो हो, प्रोग्राम नसकिन्जेल र उहाँसँग पैसा नलिन्जेल त म कन्भिन्स हुनै पर्यो।
सर ठ्याक्कै भन्नुहोस्, कफी मिठो कि गफ?
गफ।
Okay, beautiful, thank you so much.
Thank you, thank you.
यस्तो मिठो खेल्नुभयो दुवैजना।
तर फाइनल्ली बिनोद सरले गफ भनिदिनु भयो। यसरी पेलेपछि चाहिँ बल्ल
बकाएको भन्ने हो।
बकाएको।
ल,
होइन त एकदमै एकदमै हामीले सकिन लागेको हो।
सकिन लागेको हो।
सकिनै लागेको हो।
ओके।
एकदम मिठो खेल्नुभयो तपाईँहरू दुवैजनाले। अनि ज्योतिजीले तपाईँको लागि गीत गाउँछु भन्दै हुनुहुन्थ्यो अघि नै, मैले पनि भनेको गाइदिनुहोस् न भनेर, किनभने तपाईँले अब केयरिङ गर्ने क्रममा अहिलेसम्म एउटा पनि गीत नगाउनु भएको अनुसन्धानमा पाएपछि उहाँको लागि स्पेसल एउटा गीत गाइदिनुहोस्।
हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमीलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौला उम्किएर जान, यसपालि बब्बाल हुँदैछ है हाम्रो अमेरिकामा।
ब्युटिफुल। कस्तो लाग्यो तपाईँकै लागि गाइदिँदा?
होइन, एकदमै म एकदमै भाग्यमानी सम्झेको छु। यो एकदमै हुन्छ नि, यो यात्रा नै एकदमै फरक खालको यात्रा छ होइन। हामीले उहाँहरू गाउनुहुन्छ अनि हामीले टाइटल नै त्यसरी नै दिएका छौँ कि अब नाच्छ अमेरिका भनेको। उहाँले जुन खालको गीतहरू प्रस्तुत गर्नुहुन्छ, डेफिनेटली ननाच्ने मान्छे त कोही पनि हुँदैन। अझ मैले त सबै आयोजकहरूलाई के नि भनेको छैन, चेयर राखेर त्यो हुन्छ नि, त्यो केही चिजहरू गरिरहेको, पर्फर्म गरिरहेको चिजहरू एक्सपेक्ट नगर्नुहोस्। सुरुबाटै तपाईँको एउटा चेयर पनि राख्नु पर्दैन, आनन्दले त्यो लामो प्रोग्राम पनि ऊ नगरिकन, भूमिका बाँध्ने यो नगरिकन ड्याङ ड्याङ तपाईँको चाहिँ 3 घन्टा मजाले भरपुर इन्जोय गर्नुपर्छ भन्ने खालको छ। वास्तव लास्टमा चाहिँ मलाई एउटा कुरा भन्न के मन लागेको भने, हामीले नेपाली कला संस्कृतिलाई एउटा घर देश र परदेशमा हामीले एउटा घर देशको चाडपर्व हरेक कुराहरूलाई हामी भुलिरहेको हुन्छौँ होइन। नेपाली बोल्नलाई बच्चाहरूलाई कतिपय कुराहरूमा चाहिँ फरक परिवेश बनिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि यो चिजहरूमा चाहिँ यसले थप टेवा दिन सक्छ। र अर्को कुरा त्यसले एउटा गएर 3 घन्टा मनोरञ्जन मात्रै गर्ने नभएर धेरै कुराहरू त्यसमा जोडिएको हुन्छ होइन। अब तिजकै बेला छ होइन, तिज हुँदा हुँदै हामी ठ्याक्कै दसैँको बेलामा मुखमा पुग्छौँ होइन। त्यसले गर्दाखेरि घरमा गाउँघरमा पिङ खेलेकोदेखि होइन, अनि चेलीबेटीहरू हुन्छ नि, अहिले त मलाई कस्तो लागिरहेको छ भने 4जना चेलीहरूलाई म चाहिँ उहाँलाई लिन माइत लिएर आएको जस्तो भइरहेछ क्या होइन। सो त्यो खालको भाइब्स होइन, सबैजनाले त्यो याद आउनेवाला छ। अनि त्यतिखेर यो होल जर्नीमा सबै कुरा क्या हुन्छ नि, एउटा फुल प्याकेज के हो भन्दा यही हो होइन। एकजनाले मात्रै ज्योतिजी आएर एकजनाले मात्रै गरेको होइन कि 4जना आफैमा एउटा खालको दमदार छ। र त्यसमा अझ ठुलो चिज चाहिँ मैले के पाएको छु भने मेरो आफ्नै व्यवस्थापन पनि लाइक एज अ फेसिलिटेटर पनि मैले अब धेरै हलिउडको मुभी, बलिउडको मुभीमा धेरैवटा एज अ नेपालमा एज अ फिक्सर भएर, लोकल प्रड्युसर भएर मैले काम गरिरहेको हिसाबले पनि मेरो एरेन्जमेन्टमा ऊ पनि छैन। जुन खालको मेरो नेपालको टिमले सपोर्ट गरिरहनु भएको छ, युएसमा भएको मेरो टिमले सपोर्ट गरिरहनु भएको छ र मैले ठ्याक्क जुन कुराहरूलाई चाहिँ गरिरहेको छु त्यो हिसाबले उहाँ आर्टिस्टहरूलाई कम्फर्टेबल भएपछि त डेफिनेटली अब सो त राम्रो हुन्छ। र अनि लोकल अर्गनाइजरहरूलाई पनि मैले एकदमै कम्फर्टेबल कुन तरिकाले गर्ने। अब कतिपय ठाउँमा चाहिँ अब नयाँ अर्गनाइजरहरू भइ बसिरहनु भएको छ क्या, जस्तो ल कस्तो भइरहेको छ नि, मगर समाज त्यत्तिकै तातिएर कहिले कार्यक्रम नगरे मान्छेहरू आइरहनु भएको छ। इभन यहाँ कति कहिले इभेन्ट नगरे, न्युयोर्कको पनि भन्छ नि, कहिलेकाहीँ इभेन्टमा एसिस्टेन्ट काम गरिरहेको एकजना भाइ हुनुहुन्थ्यो होइन, अनि दाइ के होला भनेको गर्नुहोस्। मैले अधिकांश कतिपय ठाउँहरूमा चाहिँ मैले फाइनेन्स मलाई किनभने उहाँहरूको डिमान्ड के छ मलाई थाहा छ होइन। अनि गइसकेपछि पब्लिकमा कुन लेभलमा जान्छ भन्ने कुरो थाहा भइसक्यो। जस्तो बोस्टनको कार्यक्रमभन्दा 2 दिन अगाडि सोल्ड आउट भनेको यसले अलरेडी प्रुभ गरिसक्यो होइन। सो त्यसले गर्दाखेरि एउटा राम्रो तयारी हुनुले कार्यक्रमको एउटा शुभ सङ्केत दिन्छ भने जस्तै हामी 21 भन्दा बढीवटा अमेरिकाको सहरहरूमा यो यात्रा जान्छ। अनि so I feel very lucky to be here.
Okay, beautiful, beautiful. Thank you so much sir, यस्तो मिठो अमेजिङ टाइम दिनुभयो। जे जे कुराहरू पनि तपाईँबाट ओकल्न खोजिएको थियो त्यो ओकलिदिनु भयो। एकदम मिठो बोल्नु भएको छ, खुसी लागेको छ महत्त्वपूर्ण समय निकालेर आइदिनु भएकोमा। किनभने ज्योतिजीलाई पनि हामीले यो सेटमा पाउनुको पछाडिको रिजन त तपाईँलाई thank you भन्नै पर्ने हुन्छ। र ज्योतिजी, तपाईँका धेरै कुराहरूमध्ये, धेरै ऊर्जाहरूमध्ये केही ऊर्जाबाट म आफै पनि असाध्यै धेरै प्रभावित छु। Thank you so much. यत्तिकै साइन गरिराख्नु होला। जुन जुन ऊर्जा तपाईँमा मैले देखेको छु नि, कालान्तरसम्म म यस्तै देख्न चाहन्छु। तपाईँको अमेरिकाको यो यात्रा एकदमै सुखद रहोस्, सफल रहोस्। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ प्रमिला।
सो यति मिठो बोलिसके पछाडि I think खाली हात पठाउनु हुँदैन जस्तो लाग्यो। त्यसैले जब जब बिहान उठ्नुहुन्छ, अब त कसले कसलाई कफी दिने हो त्यो आफै म्यानेज गर्नु होला। त्यो क्रममा यात्रा गरुन्जेलसम्म।
त्यसो भयो भने त हामीले अरू पनि थपेर लिएर जानुपर्छ।
हामी दिन्छौँ नि, हामी अरू पनि दिन्छौँ। यो चाहिँ उपहार कफी मिठो कि गफको हाम्रो विनोदजीलाई फर्स्टमा है।
हस्, धन्यवाद।
Thank you so much. र यो चाहिँ हाम्रो ब्युटिफुल, हट, गर्जियस जे जे पनि हो उहाँको लागि। ज्योतिजी आफै हट हुनुहुन्छ, कफी पिउने बेलामा यो खाएपछि अझै त्यो हट फिल गर्नुहुन्छ भनेर मैले यो तपाईँको लागि।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you. Bye.